अधिवक्ता अहिले बितिसक्नु भएको छ। उहाँ 90 वर्षको उमेरमा पनि विभिन्न ल क्याम्पसमा गएर लेक्चर दिनुहुन्थ्यो र त्यसको पछाडि उहाँको उद्देश्य के रहन्थ्यो भने उहाँ सार्वजनिक रूपमा पनि भन्ने गर्नुहुन्थ्यो कि म यसरी लेक्चर्स दिन जाँदा कलेजहरूमा म आफ्नो टाइम कम छँदा पनि यसलाई प्रायोरिटी दिनु पछाडिको कारण के रहेछ भने म युवा फिल गर्छु आफूलाई। उहाँ युवा फिल हुनको लागि कलेजमा लेक्चर दिन जानुहुन्थ्यो। हामी सर्वोच्च अदालत बारलाई युवा फिल गराउनको लागि युवाहरूलाई पनि यहाँ लेक्चर दिनको लागि अपर्च्युनिटी दिइरहेका छौँ। त्यस क्रममा पहिला पनि हाम्रो एकजना युवाले दिइसक्नु भएको छ र आज हामी यो अर्को युवालाई यो अवसर दिएका छौँ र यसमा जो उपस्थिति जनाई उहाँलाई मोटिभेट गर्न उपस्थित हुनुभएको सम्पूर्ण वरिष्ठ अधिवक्ता एवं अधिवक्ताज्यूहरूलाई म हार्दिक नमन गर्दछु। यस पश्चात कार्यक्रमलाई औपचारिकता प्रदान गरिदिनको लागि हाम्रो सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता मेघराज पोखरेलज्यूको अध्यक्षतामा यो कार्यक्रम गर्नुपर्ने, उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी आसन ग्रहण गराउँछौँ। यसपूर्व नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्र पनि बाटोमा हुनुहुन्छ। नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता श्री केदार कोइरालाज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हजुर बस्नुहोस् न, एक्लै पार्दैनौँ हामीलाई। हजुरको 25 जना नभए 15 जना यहाँ राख्छौँ। अब कार्यक्रम प्रस्तुता आजको आकर्षण सुदिज्ञ पन्तजी, अधिवक्ता सुदिज्ञ पन्तजीलाई पनि म यहाँ मञ्चमा आसन ग्रहणको लागि अनुरोध गरेँ। म यदि गलत छैन भने उहाँ कानुनमा उहाँ तेस्रो पुस्ता हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यो पनि एउटा उहाँको लागि पनि यो गौरवको विषय हो। अब यथास्थानमा आसन ग्रहण गरिदिन हुनको निमित्त सर्वोच्च अदालत बार एसोसिएसनका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू एवं पदाधिकारीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व अध्यक्षहरू, सर्वोच्च अदालत बार एसोसिएसनका पूर्व पदाधिकारी तथा सदस्यज्यूहरूलाई र नेपाल बार एसोसिएसनका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र सचिवज्यूहरू लगायत पदाधिकारी तथा सदस्यज्यूहरू एवं उपस्थित वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्दै सर्वोच्च अदालत बार एसोसिएसनका उपाध्यक्षज्यू श्री अम्बर सरलाई म मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अब आजको आकर्षण र प्रस्तुतिको लागि जुन हाम्रो पहिलाको एउटा थियो, हामी प्रस्तुति गर्ने एकजना प्रेजेन्टेटर राख्थ्यौँ भने एकजना हाम्रो टिप्पणीकर्ता पनि रहनुहुन्थ्यो, तर आज हामी प्रस्तोतालाई मात्रै समय दिएका छौँ र उहाँ आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरिदिन हुनको निमित्त म युवा अधिवक्ता मिस्टर श्री सुदिज्ञ पन्तजीलाई अनुरोध गर्दछु। सुदिज्ञ।
सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुभएका वरिष्ठ अधिवक्ता र अधिवक्तालाई चाहिँ मलाई चाहिँ यो प्लेटफर्ममा चाहिँ बोल्न दिनुभएकोमा चाहिँ म एकदमै आभारी छु। सरप्रति, अध्यक्षज्यूप्रति एकदमै आभारी छु। एउटा युवा कानुन व्यवसायीलाई चाहिँ यति वरिष्ठ अधिवक्ताले भरिएको अडियन्समा बोल्न पाउनु नै I feel very fortunate. त्यसको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ म टर्ट एन्ड इकोनोमिक्स भन्ने टपिकमा चाहिँ मोस्टली मेरो प्रेजेन्टेसन केन्द्रित गर्न गइरहेको छु। यो प्रेजेन्टेसनमा स्लाइडबाट चाहिँ खासै केही पनि बुझ्दैन, किनभने स्लाइड एकदमै प्लेन छ मेरो। सो मैले चाहिँ मोस्टली चाहिँ यो नेपालमा भएको रियल लाइफ इक्जाम्पललाई भन्दै, रियल लाइफ इक्जाम्पललाई केलाउँदै चाहिँ मेरो यो प्रेजेन्टेसन म अगाडि बढाउँछु। र त्यो भन्दै गर्दाखेरि पहिला चाहिँ मैले आफूले आफूलाई थोरै इन्ट्रोडक्सन पनि दिनुपर्ने हुन्छ होला, अध्यक्षज्यू पनि आउनुभयो, इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ होला। त्यसको लागि म चाहिँ अधिवक्ता सुदिज्ञ पन्त। मैले चाहिँ बिबिए गरेको थिएँ पहिला चाहिँ, 12 सकेपछि बिबिए इन्डियामा गरेँ। त्यसपछि मैले पोस्ट ग्रेजुएट डिप्लोमा इकोनोमिक्समा सिडनी युनिभर्सिटीबाट गरेँ। त्योभन्दा अगाडि मैले यहाँ राष्ट्र ब्याङ्कमा 3 महिना र 6 महिना चाहिँ एउटा ब्याङ्कमा पनि काम गरेँ। त्यसपछि मैले post graduate diploma in economics सकाइसकेपछि अनि मैले 3 इयर्सको जेडी प्रोग्राम गरेर युनिभर्सिटी अफ सिडनीबाट जेडी प्रोग्राम गरेर 2019मा चाहिँ म नेपाल आएर चाहिँ त्यहाँबाट निरन्तर चाहिँ लिटिगेसनमा चाहिँ म लिटिगेसन गरिरहेको छु। यति इन्ट्रोडक्सन गरेर म विषयवस्तुमा छिर्छु। विषयवस्तुमा छिर्दाखेरि सुरुमा चाहिँ मेरो यो टपिक चाहिँ के थियो भने टर्ट एन्ड इकोनोमिक्स भन्ने टपिक हो। यसमा चाहिँ मैले सुरुमा डिफाइन गर्नु पर्दाखेरि चाहिँ यो टर्ट भनेको के हो भन्ने बाट नै मैले डिफाइन गर्नुपर्ने हुन्छ, यहाँबाट नै मैले मेरो प्रेजेन्टेसनको सुरुवात गर्नुपर्ने हुन्छ। अब यो वरिष्ठ अधिवक्ताहरूलाई भन्दाखेरि यो कुराहरू चाहिँ अलिकति पहिले थाहा भइसकेको कुराहरू जस्तो लाग्न सक्छ, तर पछि इक्जाम्पलले ट्याली गर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउन सकिन्छ कि भनेर मैले इक्जाम्पलहरू लिएर आएर चाहिँ ट्याली गर्ने मेरो प्रयास त्यहाँ जारी हुन्छ। टर्ट भनेको चाहिँ एउटा फ्रेन्च टर्म हो, सिभिल रङ हो। त्यो भनेको सिभिल रङ कस्तो हो? सिभिल रङ भन्दाखेरि एउटा सिम्पल उदाहरण दिँदाखेरि चाहिँ मैले घरमा कसैलाई खाना खानलाई बोलाएँ अरे, कुनै व्यक्तिलाई खाना खान बोलाएँ अरे, मेरो घरको गेटको अगाडि चाहिँ मार्बलको कुनै स्ल्याब थियो, त्यो मार्बलको स्ल्याबमा चाहिँ पानी परेको कारणले होस् या कसैले पुछेको कारणले होस् या चिप्लो थियो, त्यो चिप्लो पानीको कारणले गर्दा चाहिँ मैले बोलाएको गेस्ट त्यहाँ लड्यो भने चाहिँ त्यो क्राइटेरिया पनि एउटा सिभिल रङको क्राइटेरियाभित्र आउँछ। यो चाहिँ बेसिक एउटा हाम्रो घर परिवारमा हुन सक्ने इक्जाम्पललाई चाहिँ मैले उजागर गर्दै चाहिँ मेरो प्रेजेन्टेसन अगाडि बढाएँ। सो यो डेफिनेसनले चाहिँ टर्ट लको यो डेफिनेसन, यो इक्जाम्पल पनि टर्ट लको डेफिनेसनभित्र चाहिँ पर्छ। अब यो चाहिँ के हो भन्दाखेरि टर्ट ल चाहिँ बेसिकली चाहिँ यो जजमेन्ट ल हो, यो कोडिफाइड थिएन। अनि यस्तै यस्तै मैले दिएको उदाहरण जस्तै इन्सिडेन्टहरू चाहिँ बेन्चमा गइसकेपछि चाहिँ जजले चाहिँ कसरी व्याख्या गर्दै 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 जाने सिलसिलामा चाहिँ विभिन्न यसको एलिमेन्टहरू इस्टाब्लिस भएर चाहिँ पछि चाहिँ यो कोडिफाई भएको अवस्था हो। र नेपालमा पनि अहिले चाहिँ यो मुलुकी देवानी संहिता 2074मा चाहिँ यो 672 सेक्सन 672बाट चाहिँ यसलाई चाहिँ अलिकति कोडिफाई गरिएको अवस्था छ। र यो उपभोक्ता संरक्षण ऐन 2075मा पनि यो कुराहरू चाहिँ डिरेक्टली र इन्डाइरेक्टली प्रश्न रूपमा उल्लेख गरिएकै अवस्था छ। तर त्यसलाई कसरी त्यो ड्यामेजेसलाई क्यालकुलेट गर्ने, कसरी त्यो ब्रिच भयो कि भएन ड्युटी त्यो आउँछ भने त्यहाँ पुग्नेलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ क्याटेगोरिकली क्लासिफिकेसन चाहिँ धेरै मुद्दामा गरिसकेको अवस्था नहुँदाखेरि चाहिँ त्यहाँ कसरी पुग्ने भन्ने अझै अलिकति ग्याप चाहिँ देखिन्छ। अब यसमा मैले सुरुमा भन्नुपर्दाखेरि चाहिँ एउटा 1703मा चाहिँ एसबाई भर्सेस व्हाइट भन्ने एउटा मुद्दा थियो हाउस अफ लर्डको, त्यसलाई मैले रिफर गरेर चाहिँ मैले मुद्दा अगाडि बढाएको छु। त्यो मुद्दामा के भन्यो भने if men will multiply injuries, action must be multiplied भन्यो। भनेपछि इन्जुरी देखियो भने त्यसको कम्पेन्सेसन गर्ने माध्यम चाहिँ बनाइदिनुपर्छ कोर्टले, त्यो भयो भने मात्रै रुल अफ ल इस्टाब्लिस हुन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ 1703मा चाहिँ इङ्ल्यान्डबाट चाहिँ यो एसबी भर्सेस व्हाइटको मुद्दाबाट चाहिँ यो कुरा चाहिँ हाउस अफ लर्डमा उठेको अवस्था छ। अब यो मैले भन्दै जाँदाखेरि के छ भने यो टर्टलाई चाहिँ मैले थोरै इन्ट्रोडक्सन दिँदाखेरि चाहिँ यसलाई कन्ट्र्याक्टसँग पनि थोरै जोडेर हेर्नुपर्ने हुन्छ। कति कुराहरू कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भने फर इक्जाम्पल राम र श्याम भन्ने व्यक्ति थियो अरे, रामले चाहिँ श्यामलाई चाहिँ एउटा ग्यासको सिलिन्डर बेच्यो अरे, कन्ट्र्याक्ट गरेर चाहिँ एउटा ग्यासको सिलिन्डर रामले श्यामलाई बेच्यो अरे। तर रामलाई के थाहा थियो भने श्याम र कविता मिलेर चाहिँ खाना पकाउँछ भन्ने कुरा चाहिँ रामलाई थाहा थियो। अब त्यो ग्यासको सिलिन्डर पड्क्यो, पड्केपछि श्यामलाई पनि क्षति भयो, कवितालाई पनि क्षति भयो। अब श्यामले चाहिँ रामसँग ग्यासको सिलिन्डर किन्ने कन्ट्र्याक्ट गरेको थियो, सो कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसनभित्र बसेर उसले लाइबिलिटी क्लेम गर्न मिल्यो। तर कविताको हकमा के हो भने कविताले त रामसँग कुनै पनि कन्ट्र्याक्ट गरेको अवस्था थिएन। त्यसमा चाहिँ के छ भने यो टर्टको थ्रुबाट चाहिँ रामले चाहिँ कविताले यो ग्यासको सिलिन्डर युज गर्छ भनिसकेपछि कविताको टाउकोमा पनि रामले चाहिँ उसको हकमा पनि रिजनेबल केयर अप्लाई गरेर चाहिँ ग्यासको सिलिन्डर बेच्नुपर्ने भन्ने यो जुन टर्ट लको रुट छ त्यो रुटको बेसिसबाट चाहिँ कविताले पनि रामको अगेन्स्टमा चाहिँ क्लेम ल्याउन मिल्ने देखिन्छ। अब यसमा मैले थोरै इन्ट्रोडक्सन गर्दा यसमा प्रिभिटी अफ कन्ट्र्याक्टको एक्सेप्सनमा पनि यो आउन मिल्ने हो कि भन्ने कुरा मैले धेरै चाहिँ डिफाइन गर्दिनँ यहाँ, त्यसबाट पनि यहाँ चाहिँ त्यहाँ छिर्न सक्ने अवस्था पनि देखिन्छ। अब मैले थोरै इन्ट्रोडक्सन दिइसकेपछि म एलिमेन्टमा छिर्छु, टर्टको एलिमेन्टमा। टर्टको एलिमेन्टमा छिर्दाखेरि यो मुद्दा चाहिँ सायद सबैले नै पढेकै होला। यो मुद्दा मोस्टली यो ल स्कुलमा चाहिँ टर्टको मुद्दामा चाहिँ यही मुद्दाबाट चाहिँ उठान भएको मोस्टली प्रक्सिमिटी टेस्ट र रिजनेबल फोरसाइटेडको टेस्ट चाहिँ यही मुद्दाबाट उठान भएको हुनाले चाहिँ यो मुद्दा चाहिँ धेरै जसो ल स्कुलमा चाहिँ टर्टको फर्स्ट क्लासमै पढाइन्छ। यो मुद्दा चाहिँ हाउस अफ लर्डको मुद्दा हो, युकेको मुद्दा हो। यो चाहिँ टर्टको ल्यान्डमार्क केस हो। यो Brown versus Board of Education चाहिँ इक्वालिटीको भने जस्तै यो चाहिँ टर्टको ल्यान्डमार्क केस हो। यसमा चाहिँ के भएको थियो भने एउटा डार्क ओपेक जिन्जर बियरको बोतल हुन्छ, भनेको भित्रपट्टि नदेखिने एउटा बोतल हुन्छ, त्यसमा चाहिँ जिन्जर बियर हुन्छ। अब त्यो जिन्जर बियर चाहिँ डेभिड स्टिभन्सन भन्नेले म्यानुफ्याक्चर गरेको हुन्छ र त्यो डोनोगो भन्ने चाहिँ एउटा रेस्टुरेन्टमा जान्छ साथीसँग र साथीले चाहिँ त्यो डोनोगोलाई चाहिँ त्यो बियर किनेर दिन्छ, बियर किनेर दिन्छ। त्यसपछि त्यो बियर उसले खाँदै जान्छ, जिन्जर बियर, त्यो नन एल्कोहोलिक बेभरेज हो, खाँदै जान्छ खाँदै जान्छ, लास्टमा चाहिँ त्यो बियरमा चाहिँ एउटा स्नेल भेटिन्छ। त्यो स्नेल भेटिसकेपछि डोनोगो चाहिँ सकमा जान्छ, मेन्टल ट्रामामा जान्छ। त्यो मेन्टल ट्रामामा गइसकेपछि चाहिँ उसले चाहिँ कसरी चाहिँ मुद्दा हाल्न मिल्छ, कसरी चाहिँ लाइबिलिटी क्लेम गर्न मिल्छ भन्ने सिलसिलामा चाहिँ मुद्दा दर्ता गरिसकेपछि त्यहाँबाट चाहिँ विभिन्न कुराहरू व्याख्या भएर यो मुद्दाबाट उठान भएको अवस्था छ। अब यो मुद्दाबाट के व्याख्या भयो भन्दाखेरि सुरुमा चाहिँ ड्युटी अफ केयरको सम्बन्धमा व्याख्या भएको छ। कुनै मान्छेले कुनै प्रोडक्ट बनाउँछ भने, त्यो प्रोडक्ट उसले बेच्छ भने त्यो खरिदकर्तामाथि चाहिँ उसको ड्युटी अफ केयर कतिसम्म हुन्छ, त्यसको एम्बिट कति हो भन्ने कुरा पनि यो मुद्दाले बोलेको अवस्था छ। र त्यहाँसम्म जाँदाखेरि के गर्नुपर्छ वा कुन आधारमा चाहिँ त्यहाँसम्म पुग्न सकिन्छ, कुन बाटो युज गरेर चाहिँ त्यहाँसम्म पुग्न सकिन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रोक्सिमिटी टेस्ट र रिजनेबल फोरसाइट भन्ने टेस्ट दुइटा गर्नुपर्छ भनेर उल्लेख गर्यो। अब यो प्रोक्सिमिटी टेस्ट के आधारमा गर्ने हो भन्दाखेरि चाहिँ यो मुद्दामा चाहिँ के भन्यो भने ट्रस्टको बेसिसमा गर्नुपर्छ, ट्रस्टलाई चाहिँ बेस बनाएर चाहिँ प्रोक्सिमिटी टेस्ट गर्नुपर्छ भनेर भन्यो। अब ट्रस्ट भनेको के हो भन्दाखेरि यो स्टिभन्सनले जुन बियर बेच्यो, स्टिभन्सनले जुन बियर बेच्दाखेरि उसले त ओपेक बोतलमा बेच्यो भने चाहिँ भित्रपट्टि नदेखिने बोतलमा बेच्यो, त्यो नदेखिने बोतल कहीँ पनि खुल्दैन थियो, डिरेक्ट कन्ज्युमरले कन्ज्युम गर्थ्यो। भनेपछि त्यो कन्ज्युमरले के ट्रस्ट गरेर कन्ज्युम गरिरहेछ भने त्यो ओपेक बोतलभित्र चाहिँ मैले खान मिल्ने सर्टिफाइड जिन्जर बियर छ, त्यो मैले निर्धक्कसँग खान पाउँछु भन्ने एउटा ट्रस्टले चाहिँ त्यो जिन्जर बियर खोलेर चाहिँ जिन्जर बियर खाएको अवस्थामा चाहिँ त्यो ट्रस्ट ब्रिच भएको अवस्थामा, त्यो ट्रस्ट त ब्रिच भयो स्नेल भेटिएपछि, त्यो ट्रस्ट ब्रिच भएको अवस्थामा चाहिँ यहाँ चाहिँ ड्युटी अफ केयर लागू हुन्छ। र यसमा प्रोक्सिमिटी टेस्टलाई लगेर जोड्दाखेरि चाहिँ त्यो स्टिभन्सनले त्यो बियर बेच्दाखेरि उसले डोनोगो भन्ने कस्टमर मात्रै होइन, जुनसुकै कस्टमरसँग पनि प्रोक्सिमेट रिलेसनसिप राख्छ, किनभने त्यो बिचमा कहीँ पनि खुल्दैन थियो, डिरेक्ट कस्टमरले चाहिँ त्यसलाई युज गर्ने भएर त्यो प्रोक्सिमेट रिलेसनसिपको आधारमा चाहिँ ट्रस्टको रिलेसनसिप बिल्ड हुन्छ। त्यो ट्रस्टको रिलेसनसिपको आधारमा चाहिँ ड्युटी अफ केयर चाहिँ को एम्बिटभित्र यो पर्छ भनेर चाहिँ यसमा चाहिँ व्याख्या भएको अवस्था छ। अब यसलाई अहिले हाम्रो नेपालमा भएको इक्जाम्पलसँग जोडेर हेर्दाखेरि अस्ति पाथीभरामा चाहिँ के भयो भने एउटा इलेक्ट्रिसिटीको लाइन थियो, तार थियो, त्यो तार चाहिँ एक दिन अगाडि हावा आयो अरे, अब एनइएको भर्सन हावा आयो अरे, अनि त्यो तार चुट्यो अरे। त्यो तार चुटिसकेपछि के भयो भन्दाखेरि त्यो तारबाट तल आयो, इलेक्ट्रिसिटी लिक भइरहेको थियो, एउटा गाडी गयो, गाडीमा चाहिँ मान्छेहरू पनि मृत्यु भयो भन्ने एउटा समाचार आयो। अब त्यो समाचार आइसकेपछि के भयो भन्दाखेरि यसलाई पनि यो अहिले मैले जुन प्रोक्सिमिटी टेस्ट भने र रिजनेबल फोरसाइटको टेस्ट भने, यो प्रोक्सिमिटी टेस्टमा चाहिँ उसले लगेर त्यहाँ जोड्न मिल्ने अवस्था छ एनइएको अगेन्स्टमा युज गर्नु। अब त्यो यहाँ बहस त होइन, तर इक्जाम्पल दिँदाखेरि त्यो पनि भन्नुपर्ने भयो, त्यो युज गर्ने अवस्था छ। किन युज गर्ने अवस्था छ भन्दाखेरि चाहिँ के छ भने यसमा एउटा एक्सेप्सन पनि छ, म भन्छु। इलेक्ट्रिसिटी भनेको चाहिँ एकदमै हाजार्डस कुरा हो। त्यो कुनै कारणले त्यो तारबाट निस्कियो भने, त्यहाँ पाथीभरा जाने बेलामा त एकदमै बिजी सिजन हो त्यो, त्यो सिजनमा धेरै गाडीहरू चाहिँ त्यहाँ गइरहेको अवस्था हुन्छ। भनेपछि त्यो तार त्यहाँबाट चुटेर चाहिँ बिजुली लिक भएको बेलामा चाहिँ करेन्ट लाग्न सक्ने सम्भावना चाहिँ एकदमै हाई हुन्छ। यसको म इकोनोमिक म म्याथमेटिकल फर्मुला सहित अहिले चाहिँ ड्युटी अफ केयरको बारेमा म लास्टमा देखाउँछु। हुनसक्छ भन्ने कुरा एनइएले फोर्सी गर्न सक्छ। अझ एनइएले किन फोर्सी पनि गर्न सक्छ भने यहाँ चाहिँ एउटा रिजनेबल स्ट्यान्डर्ड अफ केयर भन्ने पनि हुन्छ ड्युटी अफ केयरमा ल्याउँदाखेरि। रिजनेबल स्ट्यान्डर्ड अफ केयर भनेको एउटा रिजनेबल म्यानलाई चाहिँ राखेर हेर्दाखेरि चाहिँ त्यो स्टर्म आएको भोलिपल्ट अथवा हावा उडिआएको भोलिपल्ट तार काटिएर चाहिँ कसैलाई करेन्ट लाग्न सक्छ कि सक्दैन भनेर त्यो रिजनेबल म्यानले पनि सोच्न सक्ने अवस्थामा एनइए भनेको त सब्जेक्टिभ टेस्ट गर्नुपर्ने हुन्छ। रिजनेबल म्यानलाई त्यहाँ नराखेर जुन निकायले इलेक्ट्रिसिटी सप्लाई गर्छ त्यो निकायको रिजनेबल पर्सनलाई त्यहाँ राखेर हेर्दाखेरि त झनै यस्तो, किनभने पहिला पनि रिपिट भएको हिस्ट्रीमा पनि भनिरहेको अवस्था छ। त्यसमा चाहिँ त्यो तार चुटिसकेपछि चाहिँ करेन्ट लाग्न सक्ने सम्भावना अझै हाई छ भने उसले अझै एक्स्ट्रा केयर लिनुपर्ने थियो। त्यो उसले एक्स्ट्रा केयर नलिएको हुनाले उसको ड्युटी अफ केयरको एम्बिटभित्र परेको अवस्थामा एक्स्ट्रा केयर नलिएको हुनाले चाहिँ त्यो घटना घट्न भएको हो भन्ने मैले रियल लाइफ इक्जाम्पल दिएँ। अब यो रियल लाइफ इक्जाम्पललाई चाहिँ मैले एउटा हाउस अफ लर्डको एउटा मुद्दासँग गएर मैले ट्याली गरेँ। एउटा राइल्यान्ड भर्सेस फ्लेचर भन्ने मुद्दा छ 1860s। त्यो राइल्यान्ड भर्सेस फ्लेचर भन्ने मुद्दा चाहिँ के हो भने उसको चाहिँ एउटा टेक्सटाइल मिल थियो। त्यो टेक्सटाइल मिलमा चाहिँ एकदमै धेरै पानी चाहिने, टेक्सटाइल मिल चलाउन चाहिँ एकदमै धेरै पानी चाहिने। अनि उनीहरूले साइडमा ठुलो ड्याम बनायो, ठुलो ड्याम बनायो। अब त्यो के भयो भने त्यो ड्यामबाट चाहिँ कुनै वेमा चाहिँ उसको नेग्लिजेन्स बिना पनि त्यो ड्यामबाट चाहिँ पानी गयो, चुहिएर गयो, लिक भएर गयो र साइडको माइन स्याफ्टमा, कोल माइन स्याफ्टमा गएर चाहिँ त्यो पानी छिर्यो र कोल माइन स्याफ्टमा चाहिँ सर्टन ड्यामेजेसहरू भयो। अब यसमा चाहिँ हाउस अफ लर्डले के भन्यो भने त्यो ड्याम बनाउनु र पानी राख्नु भनेको चाहिँ त्यो पानी निस्क्यो भने यति हाजार्डस हुन्छ त्यो कुरा, त्यो यति हाजार्डस हुन्छ, त्यो निस्क्यो भने चाहिँ यसले चाहिँ ठुलो क्षति गर्छ। त्यही भएर यसमा चाहिँ नेग्लिजेन्सको फ्याक्टर ल्याउनु पर्दैन।
सिभिल लमा पनि स्ट्रिक्ट लायबिलिटीको कन्सेप्ट ल्याउन मिल्छ। किन? किनभने त्यो जुन पानी भन्ने तत्त्व छ, जुन ड्याम बनाएको छ, त्यो एकदमै हाजार्डस छ भने चाहिँ सिभिल लायबिलिटीको कुरा लिएर आएर चाहिँ के गर्यो भने, सिभिल लायबिलिटीको कुरामा चाहिँ स्ट्रिक्ट लायबिलिटीको कुरा लिएर आएर चाहिँ नेग्लिजेन्स चाहिँदैन। तेरो ड्युटी के हो भने त्यो हाजार्डस सब्सटेन्स तैँले राखिसकेपछि त्यसलाई निस्किन नदिने, it's your headache. त्यसमा नेग्लिजेन्स छ छैन भन्ने कुरा हेरिँदैन। त्यो पानी केही गरेर निस्केर कसैलाई क्षति भयो भने त्यो तेरो टाउकोमा आउँछ भन्ने कुरा यो राइल्यान्ड भर्सेस फ्लेचरको मुद्दामा भनेको छ। त्यसपछि विभिन्न देशमा, यो अस्ट्रेलिया लगायतको देशमा चाहिँ कुनै कुनै ठाउँमा कोडिफाई भएको छ, कुनै कुनै ठाउँमा कोडिफाई भएको छैन। हाम्रोमा चाहिँ यो यसरी व्याख्या भएको अवस्था चाहिँ छैन। तर खालि मैले यो विद्युत प्राधिकरणको इक्जाम्पल दिँदाखेरि चाहिँ के हो भने त्यो जुन बिजुली निस्केको छ त्यो पनि एक्सट्रिमली हाजार्डस थियो। त्यही भएर त्यसमा कसैको नेग्लिजेन्स छ भन्ने कुरा पनि हेर्नुपर्ने अवस्था छैन। त्यो निस्किन साथै इट्सेल्फ त्यो चाहिँ लायबिलिटीको लागि चाहिँ योग्य नै हुन्छ। त्यो लायबिलिटी त्यसले उसले चाहिँ क्षति बेहोर्नुपर्छ भन्ने मेरो यहाँ चाहिँ त्यतिमै मैले मेरो त्यही नै छ। अनि प्रुफ अफ नेग्लिजेन्स, श्रीमान श्रीमान भन्ने मान्छे श्रीमानै भनिँदो रहेछ क्या बहस गर्नु यो गर्दाखेरि पनि। अनि यसमा चाहिँ के छ भने यो स्ट्रिक्ट लायबिलिटीको नेग्लिजेन्स नभइकन स्ट्रिक्ट लायबिलिटी भएपछि के हुन्छ भने यसलाई चाहिँ म अलिक पछि पनि आउँछु। यो इन्सुरेन्स मार्केटमा गएर हेर्दाखेरि पनि यसलाई चाहिँ यो नो फल्ट इन्सुरेन्स भन्ने हुन्छ। नेग्लिजेन्स प्रुभै गर्नु पर्दैन। जस्तै उसले ड्यामबाट पानी बाहिर निस्क्यो, उसको नेग्लिजेन्स प्रुभ नगर्दाखेरि पनि नो फल्ट इन्सुरेन्सको स्किममा भित्र गएर चाहिँ उसले चाहिँ नो फल्ट इन्सुरेन्स क्लेम गर्न सक्छ। त्यो नो फल्ट इन्सुरेन्स क्लेम गर्न सक्छ भनेपछि उसले उसको प्रिमियम चाहिँ एक्सट्रिमली हाई हुन्छ त्यसमा। सो त्यो प्रिमियम एक्सट्रिमली हाई तिर्दा तिर्दै पनि उसले एक्स्ट्रा केयर चाहिँ यहाँ युज गर्छ, किनभने त्यो पछि नो फल्ट इन्सुरेन्सबाट क्लेम गर्नु पऱ्यो भने उसको प्रिमियम त्यो कुनै कुनै देशमा त कोडिफाई नै गरेको छ, 1.5 टाइम्सले बढ्ने अथवा 2 टाइम्सले बढ्ने भनेर, यहाँ चाहिँ छैन। तर इन्सुरेन्ससँग टाइअप गरिदिएको भएर चाहिँ उसले लिने केयरको मात्रा पनि बढ्छ त्यो इन्सुरेन्सको कारणले गर्दाखेरि। त्यो राइल्यान्ड भर्सेस फ्लेचरको मुद्दामा चाहिँ 1860sमा पनि अलिअलि व्याख्या भएको अवस्था छ। अब यो ड्युटी अफ केयर पछि त्यही डोनोगो भर्सेस स्टिभन्सन र मैले दिएको यी उदाहरणहरूलाई नै लाँदै चाहिँ म चाहिँ यो ब्रिच अफ ड्युटीमा जान्छु। सेकेन्ड एलिमेन्ट, टर्टको सेकेन्ड एलिमेन्टमा चाहिँ ब्रिच अफ ड्युटीमा जान्छु। यो ब्रिच अफ ड्युटीमा नि के छ भने फोर्सेबिलिटी र रिजनेबल केयर भन्ने नै कुरा आउँछ। फोर्सेबिलिटी र रिजनेबल केयर भन्ने नै कुरा आउँछ। अब यसमा मैले के गरेँ भन्दाखेरि जुन अहिले मैले trust is directly related to more care भन्ने जुन मैले अहिले उदाहरण दिएको थिएँ त्यो बोटलको सिलसिलामा, त्यही उदाहरण मैले मेडिकल नेग्लिजेन्सको केसमा पनि मैले थोरै एउटा उदाहरण राख्न चाहेँ। मेडिकल नेग्लिजेन्सको केसमा के भएछ भने यो उदाहरण नै हो। सिभियर चेस्ट पेन भएर म डाक्टर कहाँ गएँ, एकदमै चेस्ट पेन भएर। डाक्टरले के गर्यो भने केही पनि फर्दर टेस्टहरू केही पनि गरेन, अनि युजुअल सिम्टम हेरेर चाहिँ मलाई के भन्यो भने तेरो त लाइफस्टाइल चेन्ज गर्नु पर्ने रहेछ, त लाइफस्टाइल चेन्ज गर, तँलाई केही हुँदैन भन्छ। नेक्स्ट डे मलाई हार्ट एट्याक आयो, एक्ज्याक्ट नेक्स्ट डे मलाई हार्ट एट्याक आयो। अब एक्ज्याक्ट नेक्स्ट डे मलाई हार्ट एट्याक आएपछि यहाँ के क्वेसन उठ्छ, यो इक्जाम्पलमा कुनै केस होइन, इक्जाम्पलमा के क्वेसन उठ्छ भन्दाखेरि त्यो डक्टर जसलाई चाहिँ मैले ट्रस्ट गरेर गएँ, एज अ पेसेन्ट म ट्रस्ट गरेर गएको छु, त्यो डक्टरले मेरो सिम्टमहरू हेरेपछि उसले चाहिँ हार्ट एट्याक फोर्सी गर्न सक्थ्यो कि सक्थेन थियो? उसले हार्ट एट्याक फोर्सी गर्न सक्थेन भने पनि उसले कुनै टेस्टहरू प्रिस्क्राइब गर्नु पर्थ्यो कि पर्थेन थियो भन्ने क्वेसनको आधारमा चाहिँ फोर्सेबिलिटी र रिजनेबल केयरको एम्बिट चाहिँ त्यहाँबाट पनि डिफाइन गर्न मिल्छ। पछि उसले टेस्ट गरिदिएको भए अथवा उसले 24 आवर अब्जर्भेसनमा राखिदिएको भए चाहिँ म चाहिँ त्यो रिस्कबाट बस्थेँ होला। उसको ड्युटी त थियो, म एज अ पेसेन्ट ट्रस्ट गरेर डक्टरलाई गइसकेपछि त उसले त डायग्नोस गर्नु त उसको ड्युटी त हो, र उसले प्रपर डायग्नोस नगरेको अवस्थामा चाहिँ उसले आफ्नो ड्युटी चाहिँ ब्रिच गरेको अवस्था छ। र त्यसको कसरी हेर्न मिल्छ भन्दाखेरि उसले फोर्सी गर्न सक्थ्यो कि सक्थेन त्यो हार्ट एट्याक आउँछ भन्दाखेरि डक्टरले फोर्सी गर्न नसके लयरले त फोर्सी गर्ने कुरा आएन, हामीले ट्रस्ट गरेर डक्टरले गएको अवस्था छ। यो इक्जाम्पलबाट पनि के देखिन्छ भने ब्रिच, ड्युटीको ब्रिच हुँदाखेरि चाहिँ फोर्सेबिलिटीलाई चाहिँ हेर्नुपर्छ भन्ने कुरा पनि यो इक्जाम्पलबाट देखिन्छ। अब यो इक्जाम्पलमा एउटा एक्सेप्सन छ, इन्ट्रेस्टिङ एक्सेप्सन छ। यो बोलाम भन्ने एउटा एक्सेप्सन छ, बोलाम प्रिन्सिपल भनिन्छ। यो यहाँको मेडिकल नेग्लिजेन्स मुद्दाहरूमा पनि ठाउँ ठाउँमा बोलाम प्रिन्सिपल, बोलाम प्रिन्सिपल भनेर बहसमा आइरहेको हुन्छ। जस्तै Bolam versus Friend hospital management भन्ने एउटा मुद्दा छ 1957मा high court of England and वेल्सको मुद्दामा। यसमा के भएको थियो भने एउटा मेन्टल पेसेन्ट हुन्छ, उसलाई चाहिँ इलेक्ट्रिक सक दिएर चाहिँ ट्रिटमेन्ट गराउन लागेको हुन्छ। अब इलेक्ट्रिक सक दिने बेला त्यो सक यति भाइलेन्ट हुन्छ, ऊ त्यो बेडबाट उफ्रेर उछिट्यो भनौँ, उछिटेर भुइँमा लडेर उसलाई इन्जुरीहरू हुन्छ। अब त्यो इन्जुरीहरू भएपछि उसले के गर्छ भने तैँले नेग्लिजेन्टली मलाई ट्रिट गरिस् भनेर चाहिँ ऊ चाहिँ मुद्दा मामला लिएर जान्छ। त्यहाँ हाउस अफ लर्डले इन्ट्रेस्टिङ एउटा कुरा के भन्छ भने यो मेडिकल नेग्लिजेन्सको इस्युमा चाहिँ, किन यो मैले यो टर्ट भने सबै गभर्न गर्ने भएर इक्जाम्पल, विभिन्न इक्जाम्पल ल्याएर प्रस्तुति गर्दैछु। मेडिकल नेग्लिजेन्सको इक्जाम्पलमा चाहिँ के छ भने के भन्यो हाउस अफ लर्डले भन्दाखेरि चाहिँ बोलाम प्रिन्सिपल लगाएर चाहिँ त्यही कुरा चाहिँ अरू त हस्पिटलमा गयो भने त्यो डक्टरले चाहिँ तँलाई भनौँ न बेहोस गर्ने औषधि दिँदैन थियो, यही नै नतिजा आउँथ्यो। उसले इलेक्ट्रिक सक दिन्थ्यो, इलेक्ट्रिक सक दिँदाखेरि यसरी नै झर्थ्यो, भनेपछि कुनै पनि बिहोस हुने औषधि दिँदैन थियो, एनेस्थेसिया दिँदैन थियो भनेर प्रुभ गर्न सक्यो भने चाहिँ त्यो एक्सेप्सन क्याटेगोरीमा पऱ्यो, त्यसपछि लायबिलिटी आउँदैन, किनभने रिजनेबल डक्टरले प्र्याक्टिस गर्ने कुरा चाहिँ उसले फलो गरेको छ भन्ने एउटा बोल्याम प्रिन्सिपल चाहिँ क्रिएट भयो। भनेपछि प्रोफेसनल्ली रिजनेबल केयर you गरेको छ भने त्यो रिजनेबल केयरको थ्रेसोल्डमा बसेको छ भने ऊ लायबल हुँदैन भन्ने कुरा चाहिँ बोल्याम प्रिन्सिपलले इस्टाब्लिस गर्यो। त्यो कुरा यहाँ पनि पटक पटक आइरहेको छ। त्यसको एक्सेप्सन छ अस्ट्रेलियामा। त्यसको एक्सेप्सन के छ अस्ट्रेलियामा भने रजर भर्सेस विटेकर भन्ने एउटा मुद्दा छ 1992को, त्यो चाहिँ हाइकोर्टकै हो, अस्ट्रेलियाको हाइकोर्टको। त्यसमा चाहिँ के भएको थियो इन्ट्रेस्टिङ भने एउटा मान्छेको राइट आँखा इन्जुरी हुन्छ, त्यो राइट आँखा इन्जुरी भएपछि ऊ हस्पिटलमा जान्छ, अनि त्यो डक्टरले के भन्छ भने तेरो अपरेसन गऱ्यो भने तेरो भिजन क्लियर हुन्छ भनेर भनिन्छ। तर त्यहाँ एउटा के भन्छ भने 1 out of 14,000 chance हुन्छ, 1 out of 14,000 chance के हुन्छ भने त्यसको आँखा कम्प्लिटली ड्यामेज हुने हुन्छ। उसले के गर्छ भने उसले चाहिँ 1 out of 14,000 चान्सको बारेमा चाहिँ पेसेन्टलाई भन्दैन र एक्ज्याक्टली त्यही हुन्छ, 1 out of 14,000 चान्समा पनि आँखा जान्छ। अब यो मुद्दा पनि हाइकोर्टमा पुग्छ, यो मुद्दामा पनि डिफेन्सले चाहिँ बोलाम प्रिन्सिपलै युज गरेर डिफेन्ड गर्न खोज्छ। त्यहाँ चाहिँ अस्ट्रेलियन हाइकोर्टले के भन्छ भने रिजनेबल केयर जुन प्रोफेसनलले रिजनेबल केयर युज गर्छ त्यो रिजनेबल केयरको स्ट्यान्डर्डबाट जज गर्ने होइन, reasonable care demanded by the law हो। लले के रिजनेबल केयर डिमान्ड गर्छ भन्दाखेरि एज अ पेसेन्ट म तँलाई ट्रस्ट गरेर आइसकेपछि मेरो आँखा बिग्रिन्छ भन्ने कुराको जानकारी तैँले मलाई नदिने, तँलाई त त्यो कुरा थाहा थियो, तैँले त त्यो कुरा फोर्सी गर्न सक्थिस् किनभने तँ त प्रोफेसनल लाइसेन्स डक्टर हो, भनेपछि तैँले त्यो कुरा फोर्सी गर्न सक्थिस् भने तैँले त्यो कुरा मलाई रिले गर्नु पर्थ्यो, त्यो रिले गरेपछि मैले तँलाई कन्सेन्ट दिन्थेँ, त्यो कन्सेन्ट दिएपछि मात्रै यो कुराहरू चाहिँ भ्यालिड हुन्थ्यो। तैँले मलाई त्यो रिले नै नगरेको हुनाले चाहिँ यो चाहिँ ब्रिच अफ ड्युटी हो भनेर चाहिँ बोल्याम प्रिन्सिपलको एक्सेप्सनमा पनि अस्ट्रेलियामा चाहिँ आइसकेको अवस्था छ। र यहाँ नेपालमा चाहिँ मोस्टली चाहिँ बोल्याम प्रिन्सिपललाई नै आर्ग्यु गरेर डिफेन्स गरिरहेको अवस्था छ, तर त्यो डिफेन्सको पनि काउन्टर डिफेन्स चाहिँ अस्ट्रेलियामा चाहिँ आइसकेको छ। अरू जुरिस्डिक्सनको बारेमा चाहिँ अब म त्यहीँ पढायो भएर मैले चाहिँ त्यो कुरा पनि उल्लेख गरेँ, त्यो अरू जुरिस्डिक्सनको बारेमा चाहिँ मलाई त्यति उ भएन। अब अर्को के छ भने यसैलाई मैले एउटा इक्जाम्पलसँग जोडेँ। इक्जाम्पल के थियो अस्ति भर्खर है धुलीखेलमा बिना सूचना विद्युत प्राधिकरणको लाइन छोड्दा उपेशको मृत्यु भनेर एउटा न्युज आएको, सबैले पढ्नु नै भएको छ। बिना सूचना विद्युत प्राधिकरणको लाइन छोड्दा उपेशको मृत्यु। अब अघिकै इक्जाम्पलमा आउँदाखेरि र यो इक्जाम्पलमा आउँदाखेरि पनि विद्युत प्राधिकरणले मान्छे बनाउन पठाउने, अब त्यहाँ मान्छे बनाइरहने रे, उसले त्यहाँ बनाइसकेपछि विद्युत प्राधिकरणले त्यो कुनै पनि कुरा चेक नगरिकन डिरेक्ट त्यहाँ विद्युत छोडिदिएको अवस्था छ। अब यसमा चाहिँ टर्टभन्दा पनि रेकलेसनेसको दायरामा आएर चाहिँ क्रिमिनल लायबिलिटीतिरै जान्छ। त्यसमा मैले भन्ने परेन किनभने मेरो टपिकको बाहिरको कुरा हो, क्रिमिनल लायबिलिटीतिर पनि आउँछ। तर टर्टको एम्बिटबाट हेर्दाखेरि पनि त्यो इन्जुरीमा चाहिँ के छ भने विद्युत प्राधिकरणले इजिली फोर्सी गर्न सक्ने कुरा हो। उसैले पठाएको छ, उसैले बना भनेको छ, अनि बनाइरहेको बेलामा चाहिँ सम्पर्क गरेर हेर्नु पर्थ्यो होला अथवा अरू कसैलाई सम्पर्क गर्नु पर्थ्यो, केही पनि नगरिकन बिजुलीको लाइन बिजुली छोड्दाखेरि चाहिँ त्यहाँ मान्छे मरेको अवस्थामा चाहिँ यहाँबाट पनि के छ भने यो ब्रिच अफ ड्युटी अफ केयरको उदाहरण दिँदाखेरि चाहिँ यो पनि हुन्छ भन्ने लागेर मैले यो उदाहरण पनि रियल लाइफ उदाहरण पनि लिएर आएको। अब मोस्टली एलिमेन्ट नम्बर 3 र एलिमेन्ट नम्बर 4 चाहिँ कजेसनै हो। कजेसन भनेको के हो भने कारण। पहिला ड्युटी हुन्छ टर्टमा, त्यो ड्युटी ब्रिच गरे कि गरेन भन्ने हुन्छ, र त्यो ड्युटी ब्रिच गरेको कारणले गर्दा चाहिँ मलाई क्षति भयो कि भएन भन्ने हेर्ने कुराहरू यति नै हो, कारणले गर्दा। अब यहाँ के छ भने अस्ट्रेलियामा चाहिँ मैले बाहिर बाहिर नजर भने नेपाल पनि म कोट गर्छु, एउटा क्याल्टेक्स रिफाइनरी भर्सेस स्ट्याबोर भन्ने एउटा मुद्दा छ, New South Wales Court of Criminal अपिलको, New South Wales Court of Appeal, Caltex refinery versus Tabor. एउटा त्यो चाहिँ क्याल्टेक्स रिफाइनरी भनेको चाहिँ एउटा ओइल रिफाइनरी हो, त्यहाँ चाहिँ एउटा व्यक्ति काम गर्थ्यो। त्यो व्यक्तिले चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ उसलाई यो यो कुरा गर्न भनेको चाहिँ उसलाई एस्बेस्टसको एक्सपोजर भयो। एस्बेस्टस भनेको चाहिँ यो नेचुरली आउने फङ्गी हो, यसले चाहिँ क्यान्सर हुन्छ। टप 5 क्यान्सर हुनलाई चाहिँ टप 5 उसमा चाहिँ हानिकारकमा चाहिँ चुरोट अनि एस्बेस्टस यस्तो यस्तै आउँछ, त्यस टप 5मा उसलाई एस्बेस्टसको एक्सपोजर भएर चाहिँ उसलाई क्यान्सर हुन्छ। त्यसमा चाहिँ उसले सेलियन्ट फिचरहरू उल्लेख गरेको छ, टन्नै सेलियन्ट फिचर उल्लेख गरेको छ। यो कारण, यसको कारणले गर्दा यो भएको हो कि होइन भन्ने सेलियन्ट फिचरहरू उल्लेख गर्दाखेरि चाहिँ उसले के भन्छ भने सबै त मैले यहाँ धेरै नै छन्, एउटा चाहिँ मैले इम्पोर्टेन्ट के ल्याएको छु भने reliance by plaintiff on defendant, जुन अहिले मैले ट्रस्टको कुरा गरिरहेको थिएँ, म प्लेन्टिफले डिफेन्डेन्टलाई कति रिलाय गर्यो भन्ने हिसाबले चाहिँ कारण, त्यो ब्रिच भएको कारणले चाहिँ मलाई क्षति भएको हो कि होइन भन्ने कुराको निचोडमा पुग्न सकिन्छ भनेर चाहिँ यहाँ उल्लेख गर्यो। यो कुरा चाहिँ इन्ट्रेस्टिङ के छ भने हाम्रो लयरको हकमा पनि लागु हुन्छ। उपभोक्ता संरक्षण ऐन, सर यहीँ हुनुहुन्छ, उपभोक्ता संरक्षण ऐन 2075को दफा 2 त सेवा भन्नेमा चाहिँ कानुनी सेवा, कानुनी परामर्श पनि छ। त्यसपछि 51, 52, 50, 51, 52मा चाहिँ क्षतिपूर्ति भन्ने त्यहाँ लेखेको छ। अब कुनै क्लाइन्टले चाहिँ तपाईँलाई फुल ट्रस्ट गरेर आएर यो गरिदिनु भनेर, अब त्यो क्लाइन्ट चाहिँ अब पछि इन्जुरी भयो भने त्यो क्लाइन्ट is a plaintiff, हामी चाहिँ डिफेन्डेन्ट भएर इमेजिन गर्दाखेरि चाहिँ त्यो प्लेन्टिफले आएर फुल ट्रस्ट गरेर मेरो मुद्दा गरिदिनु भन्दाखेरि तपाईँले मुद्दा बिगारिदिनु भयो अथवा हामीले भनौँ न, हामीले मुद्दा बिगाऱ्यौँ भने चाहिँ उसले चाहिँ यो कजेसन, हाम्रो ड्युटी के थियो भन्दाखेरि ऊ आइसकेपछि उसलाई लिगल रिक्वेस्ट देखाइदिने हाम्रो ड्युटी। हामीले ब्रिच कहिले गर्छौँ? हामीले लिगल रिक्वेस्ट देखाउँदाखेरि चाहिँ नेग्लिजेन्टली चाहिँ हामीले देखाएको रिक्वेस्ट चाहिँ उसलाई ब्याकफायर हुन्छ भने त्यो ब्रिच अफ ड्युटी हो। र त्यो ब्याकफायर भएको कारणले गर्दा उसलाई क्षति हुन्छ भने र त्यो कारकको तत्त्व कसरी विद्यमान हुन्छ भन्दाखेरि reliance by plaintiff on defendant. ऊ त मलाई फुल रिलाइ गरेर आएको छ, फुल रिलाइ गरेर म त कानुनको ज्ञाता भइसकेपछि तपाईँले नै मलाई गाइड गर्नुपर्छ भनेर रिलाइ गरेर आइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ नेग्लिजेन्टली गाइड गर्न मिल्दैन। नेग्लिजेन्टली गाइड गऱ्यो भने चाहिँ त्यो कारक बन्न सक्छ, ब्रिच अफ ड्युटीको कारक बन्न सक्छ। त्यो कारक बनिसकेपछि चाहिँ हामीमाथि चाहिँ उसलाई भएको इन्जुरी चाहिँ हामीले बेयर गर्नुपर्ने चाहिँ त्यो आउन सक्ने बाटो चाहिँ उपभोक्ता संरक्षण ऐन अन्तर्गत पनि देखिन्छ। खालि मैले कजेसनको गर्दाखेरि चाहिँ उदाहरणको लागि चाहिँ त्यो दिएको हो। त्यसपछि अर्को मैले के भनेँ भने एउटा अर्को इक्जाम्पल लागि होराइजन भन्ने एउटा अपार्टमेन्ट सबैलाई थाहा छ होला, धापासीको होराइजन भन्ने अपार्टमेन्ट। त्यसमा के भन्यो भने अब एक्ज्याक्ट फ्याक्ट नमिल्ला तर भएको के हो भने फर इक्जाम्पल 9 रेक्टर स्केलसम्म तँलाई केही हुँदैन भनेर आर्किटेक्टले सर्टिफाई गरेर दियो। अब 7.8 अब 7.9 आएको छ 72 सालमा, 7.8 जस्तो लाग्छ आज 7.8मा क्र्याक भयो, अहिले कोही पनि बस्दैन। अब त्यसको रिकोर्स के? ट्रस्ट थियो कि थिएन? प्लेन्टिफको हो अहिले भन्दाखेरि प्लेन्टिफ घरधनी, डिफेन्डेन्टको अहिले चाहिँ डिफेन्डेन्ट त्यो बिल्डर छ, संस्थापक भनौँ न, अपार्टमेन्ट संस्थापक छ, तर प्लेन्टिफले संस्थापकलाई फुल रिलाइ गरेर चाहिँ त्यो किनेको छ 9 रेक्टर स्केल देखेर भनेपछि त्यो रिलायन्स जुन ट्रस्ट बिल्ड गरेर किनेको छ त्यो ट्रस्ट ब्रिच भएको अवस्थामा चाहिँ कजेसन चाहिँ इस्ट्याब्लिस हुन्छ भनेपछि त्यो इक्जाम्पल पनि दिन मिल्छ। र त्यो इक्जाम्पलमा रिकोर्स हेर्ने हो भने म अपार्टमेन्ट धनी छु भने मैले ओनरलाई मुद्दा, बिल्डरलाई मुद्दा गर्नु पऱ्यो, बिल्डरले चाहिँ रिकोर्स सरी संस्थापकलाई, संस्थापकको रिकोर्स चाहिँ आर्किटेक्ट हुन सक्ने चाहिँ त्यहाँ पनि देखिन्छ। त्यो एक्ज्याक्ट रियल लाइफ सिनारीमा चाहिँ त्यो कुरा देखिन्छ। अनि यो कुरा चाहिँ 672 अहिले हाम्रो देवानी संहिताको 672बाट पनि यो कुराहरू आएको छ, तर यो लेभलमा व्याख्या चाहिँ अलि कम नै भएको अवस्था छ। यो लेभलमा व्याख्या चाहिँ म त्यो नेपाली नजिरहरू पनि थोरै म टिपाइदिन्छु, व्याख्या भएको नजिरहरू पनि यहाँहरूलाई काम लाग्छ होला। व्याख्या भएको नजिरमा चाहिँ 078 WO 1211 भन्ने छ हरि सिमान र नृपतोष सिमानको, ए सरी होइन 079 WO 10159 भन्ने छ सपना सिमान र नकुल सिमानको। 10061 निर्णय नम्बर छ आनन्दमोहन सिमान र सपना सिमानको। 078 CI 0703 छ हरि सिमान र तिलप्रसाद सिमानको। यो स्पेसिफिक मुद्दामा चाहिँ duty of care, breach of duty of care, causation, ड्यामेजेसको बारेमा चाहिँ यो स्टेप लगाएर त जानुपर्छ भन्ने कुरा चाहिँ खोलेको छ भने चाहिँ हाम्रो सुप्रिम कोर्टमा अगाडि बढिसकेको छ। मोस्टली यो केसमा चाहिँ तलै सेटलमेन्ट हुने भएर, तलै मिलापत्र हुने भएर, व्याख्याको समयसम्म चाहिँ नपुग्ने भएर चाहिँ त्यो धेरै व्याख्याको पनि अलिकति अभाव छ। तर उपभोक्ता संरक्षण ऐनबाट चाहिँ धेरै व्याख्या भएको छ, सर यहीँ हुनुहुन्छ, धेरै कुराहरू व्याख्या भएको छ त्यसमा चाहिँ, त्यो पनि म अहिले थोरै आउँछु एकछिनमा। अब त्यसपछि यो कजेसनमा मैले फोर्सेबिलिटी भन्ने एउटा टपिक राखेको छु। यो मेरो प्रेजेन्टेसन चाहिँ एकदमै सादा छ, सबै इक्जाम्पलबाटै भन्ने भएर मैले त्यहाँ केही पनि लेखेको छैन। फोर्सेबिलिटीमा चाहिँ के छ भने एउटा वागन माउन्ट भन्ने एउटा मुद्दा थियो, वागन माउन्ट 1 भन्ने हाउस अफ लर्डमा गएको मुद्दा। यसमा चाहिँ के हो भने एउटा सिप आयो, सिप आएपछि सिप चाहिँ डक गर्यो, हार्बरमा डक गर्यो। हार्बरमा डक गरेर चाहिँ सिपभरि ओइल थियो, ओइलको ब्यारलहरू थियो। त्यो ओइलको ब्यारलहरू निकाल्दै जाँदाखेरि त्यो ओइल चाहिँ स्पिल भयो। त्यो ओइल स्पिल भएर त्यो चाहिँ समुद्रमा बग्दै बग्दै गएर 200 मिटर पर चाहिँ अर्को सिप बाटोमा पुग्यो। त्यहाँ चाहिँ वेल्डिङको काम हुँदै थियो। अब त्यो वेल्डिङ गर्दाखेरि त्यो झिल्का झर्छ, त्यो झिल्का झरेर चाहिँ त्यहाँ आगो लाग्यो अर्को सिपमा। अब त्यो आगो लागिसकेपछि के भयो भने त्यो आगो लगाएर जुन क्षति भयो त्यसको मलाई क्षतिपूर्ति चाहिन्छ भनेर मुद्दा अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ के भयो भने त्यो हाइकोर्टले के अरे हाउस अफ लर्डले के भन्यो भने त्यो ओइल स्पिल भएर त्यहाँ गइसकेपछि त्यो जुन मान्छेले झिल्का गर्यो त्यो झिल्का नगरेको भए त त्यो जल्दै जल्दैन थियो नि। भनेपछि थर्ड पर्सनको इन्टरभेन्सनको कारणले गर्दा जलेको कुरामा तैँले क्षतिपूर्ति माग्न मिल्दैन भनेर चाहिँ वागन माउन्ट वानमा फैसला गरे। किन यसलाई चाहिँ नोभस एक्ट इन्टरभिनियन्स पनि भन्छ। अर्को पर्सनले आएर कुनै काम गरेको कारणले चाहिँ त्यो जुन कजेसन जुन कारक थियो त्यो कारकको चाहिँ चेन चाहिँ ब्रेक भयो, जुन कारण थियो त्यो कारणको चेन ब्रेक भयो भनेर फैसला भयो।
सिमिलर मुद्दा वागन माउन्ट 2 भन्ने आयो, फेरि सबै सेम, फ्याक्ट सबै सेम। यसमा चाहिँ कोर्टले के भन्यो भने त्यो होइन, त्यो रिमोटनेसको त त्यसरी भन्न मिल्दैन, त्यो त रिमोट थियो भन्न मिल्दैन। ओइल स्पिल भइसकेपछि oil is directly proportional to fire भन्ने कुरा चाहिँ तैँले पहिले नै तेरो दिमागमा हुनुपर्ने थियो। तैँले ओइल स्पिल गर्नु कामले चाहिँ पछि अरू कसैले गरेर चाहिँ आगो लाग्यो भन्ने डिफेन्स चाहिँ तैँले लिन मिल्दैन। तेरो प्राइम रेस्पोन्सिबिलिटी भनेको चाहिँ ओइल स्पिल नगर्ने हो। ओइल स्पिल गरिसकेपछि तैँले फोर्सी गर्न मिल्छ, तैँले फोर्सी गर्न सक्छस्, र ओइल स्पिल नगर्ने चाहिँ तेरो ड्युटी हो। त्यो ड्युटी चाहिँ तैँले ब्रिच गरिस् भनेर चाहिँ जुन अघि झिल्का हानेर चाहिँ आगो बल्यो भनेर यो टु रिमोट यो सोच्न सक्दैन भन्ने जुन डिफेन्स थियो सुरुमा वागन माउन्ट वानमा, त्यसलाई चाहिँ यस्तो होइन, रिमोटनेस चाहिँ यसरी दाज्न मिल्दैन, आफ्नो ड्युटी चाहिँ तैँले पुरा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ वागन माउन्ट टूमा चाहिँ फैसला भएको छ। अब यसलाई इक्जाम्पलमा ल्याएँ, मेडिकल नेग्लिजेन्सको इक्जाम्पलमा लिएर आउँ। मेडिकल नेग्लिजेन्सको इक्जाम्पलमा ल्याउँदाखेरि चाहिँ एउटा डक्टरले चाहिँ के गरेछ भने नेग्लिजेन्टली चाहिँ त्यो स्टेरिलाइज नगरेको इक्विपमेन्ट्स युज गरेछ, स्टेरिलाइज गरेन, फर इक्जाम्पल भनौँ गरेन। त्यो इक्विपमेन्ट युज गर्दाखेरि चाहिँ के भयो भने एउटा माइनर इन्फेक्सन भयो, मान्छेलाई माइनर इन्फेक्सन भयो। त्यो माइनर इन्फेक्सन चाहिँ बढ्दै बढ्दै गएर चाहिँ मेजर इन्फेक्सनमा गयो र सेप्सिस भयो। सेप्सिस भनेको चाहिँ के हो भने आफ्नो टिस्युले आफूलाई खाइदिएछ, सेप्सिस भयो। अब सेप्सिस भइसकेपछि के भयो भने त्यो मान्छे मऱ्यो। अब मरेको मान्छेले चाहिँ क्लेम गर्न आयो। क्लेम गर्न आउँदाखेरि डिफेन्स के लियो, इक्जाम्पल डिफेन्स के लिन सकिन्छ। अघिको मैले इक्जाम्पल दिँदाखेरि भन्दाखेरि त्यो माइनर इन्फेक्सनबाट मेजर इन्फेक्सनमा जाँदाखेरि चाहिँ के भएर रहेछ भने उसको चाहिँ इम्युन डिसअर्डर रहेछ त्यो बिचमा। त्यो इम्युन डिसअर्डरको कारणले चाहिँ त्यो minor infection turn out to be major infection. तर त्यो इम्युन डिसअर्डरको बारेमा त डक्टर जानकार हुनुपर्ने त थिएन। त्यही भएर त्यो इम्युन डिसअर्डर चाहिँ एउटा कन्ट्रिब्युटरी फ्याक्टर हो। त्यो फ्याक्टर चाहिँ डक्टरले स्टेरिलाइज गरेको कारणले होइन कि एउटा थर्ड इन्डिपेन्डेन्ट फ्याक्टरले गरेर भएको हो। त्यही भएर चाहिँ क्षतिपूर्ति दिनु पर्दैन भनेर आर्ग्युमेन्ट गर्ने ठाउँ होला। तर यसमा चाहिँ अघि मैले जुन प्रक्सिमेट टेस्ट अनि वागन माउन्ट 2 भन्ने जुन अघि ओइलको मैले इक्जाम्पल दिएँ, त्यो इक्जाम्पलबाट के देखिन्छ भने डक्टरलाई गइसकेपछि जुन ट्रस्टको रिलेसनसिप छ त्यसमा चाहिँ स्टेरिलाइज नगरिकन युज गरिसकेपछि डक्टरले यो कुरा फोर्सी गर्न सक्नु पर्थ्यो, किनभने डक्टरको प्रोफेसनल स्ट्यान्डर्ड नै त्यही हो। डक्टरले फोर्सी गर्न सक्नु पर्थ्यो, त्यो फोर्सी गर्न नसकेको कारणले यो भएको हो भनेपछि थर्ड कुरा भनौँ नोभस एक्टस इन्टरभिनियन्स भन्छ यसमा, म अहिले त्यसमा थोरै आउँछु। इम्युन डिसअर्डरको कारणले चाहिँ यो कुरा बढेर चाहिँ यो मर्या हो भनेर भन्न मिल्ने डिफेन्स चाहिँ लिन मिल्ने ठाउँ चाहिँ छैन, किनभने यो डक्टरले चाहिँ देख्नुपर्ने कुरा हो। यो रियल लाइफ इक्जाम्पलमा ल्याउँदाखेरि चाहिँ यो अघि मैले वागन माउन्टको इक्जाम्पलमा लिएर आएर त्यो झिल्का आएर चाहिँ थर्ड इन्टरभेन्सन भयो भने जस्तो यहाँ चाहिँ इन्टरभेन्सन हुने ठाउँ त्यहाँबाट पनि देखिँदैन। अब अर्को मैले यसैमा फोर्सेबिलिटी र रिमोटनेसमा भन्नुपर्दाखेरि चाहिँ अर्को एउटा इन्ट्रेस्टिङ रुल के छ भने एग सेल स्कल रुल भन्ने छ। एग सेल स्कल रुल। अब यसमा इक्जाम्पल के छ भने एउटा स्मिथ भर्सेस लिच ब्रेन भन्ने एउटा मुद्दा थियो, स्मिथ भर्सेस लिच ब्रेन भन्ने हाउस अफ लर्डको। अब यसमा चाहिँ के भयो भने एउटा कामदार हुन्छ, मेटल इन्डस्ट्रीमा काम गरेको हुन्छ, कामदार जान्छ अनि त्यसपछि त्यो मेटल इन्डस्ट्रीमा चाहिँ काम गरिरहेको बेलामा चाहिँ उसलाई उसको काम गर्ने चेकलिस्ट हुन्छ कि तैँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, एबिसिडी गर्नुपर्छ भन्ने चेकलिस्ट हुन्छ। त्यो चेकलिस्ट उसलाई दिएको हुँदैन र उसले काम गर्दै जाँदाखेरि चाहिँ उसको यति थोरै नङको टुप्पो जति चाहिँ मोल्टन मेटलमा चाहिँ डिप हुन्छ, मोल्टन मेटलमा चाहिँ डिप हुन्छ। त्यो डिप भएपछि ऊ अब इन्फेक्सन हुन्छ। तर के हुन्छ भने उसले देखाउन जाँदाखेरि चाहिँ उसलाई मेलानोमा क्यान्सर पनि पहिलेदेखि हुँदो रहेछ। अब त्यो डिप भएको कारणले त्यो क्यान्सर भएपछि त्यो ट्रिटै हुँदैन, त्यो ट्रिट नभएर ऊ मर्छ। अब ऊ मरिसकेपछि के भन्छ, कोर्टमा गएपछि के भन्छ भने त्यो त क्यान्सरको कारणले मरे हो, त्यो डिप भएको कारणले मरेको होइन। सो त्यो डिप भएको रिजनलाई चाहिँ तैँले क्यान्सरसँग लिङ्क गरेर मरेको कुरामा लिएर गएर चाहिँ म माथि क्षतिपूर्ति दाबी गर्न मिल्दैन तैँले भनेर कोर्टले भन्दाखेरि कोर्टले के भन्यो भने एग सेल स्कल रुल भन्ने अप्लाई गर्यो। एग सेल स्कल रुलमा हाम्रो रियल लाइफ इक्जाम्पलमा गर्दाखेरि के छ भने एउटा गाडीले मान्छेलाई हान्यो अरे बिस्तारै, अब 1 किलोमिटर पर आवरको स्पिडमा चलिरहेको थियो अरे गाडी, फर इक्जाम्पल भर्खर सुरु गरेको थियो, मान्छेलाई हान्यो, मान्छेको हड्डी भाँच्यो। अब उसको चाहिँ के थियो भने एकदमै बोन डेन्सिटी चाहिँ एकदमै विक थियो अरे कि छुन साथै भाँच्यो, बोन डेन्सिटी एकदमै विक थियो, छुन साथै भाँच्यो। तर त्यो डिफेन्स चाहिँ लिन मिल्दैन। यो एग सेल स्कल रुल भनेको चाहिँ कोही जो पीडित भनौँ न, पीडितको बडीमा अथवा केही स्ट्रक्चरले नै केही डिफर्म छ भन्दैमा चाहिँ त्यो डिफेन्स लिएर चाहिँ त आफ्नो लाइबिलिटीबाट चाहिँ पन्छिन मिल्दैन, आफ्नो ड्युटी अफ केयरबाट चाहिँ पन्छिन मिल्दैन भन्ने कुरा चाहिँ यो स्मिथ लिच ब्रेनको मुद्दाबाट पनि इस्टाब्लिस भएको हो। र मैले रियल लाइफ इक्जाम्पल दिँदाखेरि चाहिँ त्यही रोड एक्सिडेन्टको इक्जाम्पलमा चाहिँ अब बोन डेन्सिटी कम भएको भएर यसको बोन भाँच्यो, त्यही भएर म लायबल हुँदैन भन्न मिल्ने अवस्था चाहिँ हुँदैन। आफूले अप्नाउनु पर्ने ड्युटी चाहिँ पूर्ण रूपमा अप्नाउनै पर्छ र आफूले ड्युटी नअप्नाउँदाखेरि चाहिँ त्यो गाडीले भनौँ न उसले यसो फोन हेर्दाखेरि गाडी ठोकिएको थियो होला अथवा रुगा लगाएको बेलामा चल्दा हाँस्यो गर्दा गाडी ठोकेको थियो होला, जे पनि हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ उसले आफ्नो ड्युटी राम्रोसँग फलो नगर्दाखेरि चाहिँ त्यो ड्युटीबाट ब्रिच हुँदाखेरि उसले फोर्सी गर्न सक्थ्यो नि त, मान्छेलाई लाएर चाहिँ इन्जुर्ड हुन्छ भने त्यो कुराहरू मात्रै हेरिनुपर्छ भन्ने चाहिँ यो व्यागन माउन्टबाट पनि यो प्रश्न पारेको छ। सरी, म फास्टै गर्दैछु। त्यो भयो। अब यसपछि मैले चारवटा कुरा भने, मैले के के कुरा गरेँ भने ड्युटी अफ केयर गरेँ। यो डोनोगो भर्सेस स्टिभन्सनको मुद्दाबाट मैले सुरु गरेको थिएँ। ड्युटी अफ केयरको कुरा गरेँ, त्यसपछि ब्रिच अफ ड्युटी अफ केयरको कुरा गरेँ, त्यसपछि मैले कजेसनको कुरा गरेँ। अब कजेसनको कुरा गरिसकेपछि मेरो ड्युटी थियो, मैले ड्युटी ब्रिच गरेँ, ब्रिच गरेको कारणले गर्दा मलाई क्षति भयो भनेपछि अब केमा आउँछ भन्दा ड्यामेजेसमा आउँछ। ड्यामेजेसको क्लासिफिकेसनमा आउँछ। अब यो ड्यामेजेसको क्लासिफिकेसनमा के छ भने इन्ट्रेस्टिङली मैले नै बाहिरबाट पढेर आएपछि एउटा रिट हालेको थिएँ, 078 WO 1211 भन्ने रिट, हरि फयाल सिवान र नेपाल जोशीवानबाट फैसला पनि भइसकेको छ। यसमा चाहिँ के मागेको थियौँ हामीले भन्दाखेरि इकोनोमिक लस चाहिँ क्लासिफाई गरेर लस चाहिँ क्यालकुलेट गर्नुपर्छ भनेर चाहिँ मेडिकल लस, मेडिकल कति बिल आयो, प्युनिटिभ लस, त्यसपछि इकोनोमिक सरी ड्यामेजहरू, medical damages, punitive damages, economic लसमा चाहिँ प्योर इकोनोमिक लस र फ्युचर इकोनोमिक लस र मेन्टल पेन एन्ड एङ्ग्विसको कुरा चाहिँ क्लासिफाई गरेर चाहिँ सुप्रिम कोर्टले नै एउटा निर्देशन जारी गरिदियो भने चाहिँ पछि ड्यामेजेस क्लासिफिकेसनमा चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ रिट लिएर गएको थियो। त्यो रिट जारी पनि भएको अवस्था छ। त्यसमा चाहिँ के छ भन्दाखेरि एउटा मैले मेडिकल ड्यामेजेसको बारेमा मैले यहाँ धेरै भन्नु पर्दैन किनभने बिलबाटै आउने कुरा भयो। प्युनिटिभ ड्यामेजेसको बारेमा तैँले यो कुरा चाहिँ ड्युटी चाहिँ ब्रिच गरेको हुनाले चाहिँ तँलाई चाहिँ यतिसम्मको चाहिँ प्युनिटिभ ड्यामेज तैँले तिर्नुपर्छ ताकि यो चाहिँ सोसाइटीको लागि हेर्दाखेरि पनि यस्तो गर्नु हुँदैन रहेछ भनेर देखाउने हिसाबले प्युनिटिभ ड्यामेज भयो। अर्को इकोनोमिक लसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने प्योर इकोनोमिक लस र फ्युचर इकोनोमिक लसमा चाहिँ एउटा उदाहरण दिन्छु म। एउटा फुटबल प्लेयर थियो अरे, अनि एउटा लयर थियो। त्यो फुटबल प्लेयर र लयरको एक्ज्याक्ट सेम इन्जुरी भयो खुट्टामा भने त्यो फुटबल प्लेयरको प्योर इकोनोमिक लस र फ्युचर इकोनोमिक लस क्यालकुलेट गर्दाखेरि चाहिँ यो रिजनेबल म्यानको केस राख्न मिलेन, किनभने उसले गरी खाने भाँडै खुट्टा हो, उसले गरी खाने खुट्टा भाँचिँदा र लयरको गरी खाने, लयरले त खुट्टाले गरी खाने त होइन, ताकि हिँड्नु सिन्नुपर्छ त्यो छुट्टै कुरा हो, तर उसको त मेन कमाउने भाँडै खुट्टा हो, त्यो खुट्टा भाँचिँदाखेरि चाहिँ त्यो फुटबल प्लेयरको इकोनोमिक लस चाहिँ सब्जेक्टिभ हुनुपर्छ, सब्जेक्टिभली त्यो फुटबल प्लेयरको इकोनोमिक लस चाहिँ इभ्यालुएट हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले मुद्दा लिएर गएको थियौँ। त्यो मुद्दामा रिट जारी भएको छ, पूर्ण पार्ट आएको छैन। पूर्ण पार्ट आएपछि अब के हुन्छ त्यो पनि, त्यो त्यहाँ इन्ट्रेस्टिङ कुरा छ एउटा, त्यो पनि हेर्नुपर्ने छ। र यो मेन्टल पेन एन्ड एङ्ग्विसको बारेमा नेपालमा छैन त, केही लेखाएको छैन त भन्दाखेरि नेपालमा लेखेको छ 50 51 52 मापदण्डै छ उपभोक्ता संरक्षण ऐनमा, मेन्टल पेन एन्ड एङ्ग्विसको बारेमा दिनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नु, तर कसरी दिने हो? सब्जेक्टिभली इभ्यालुएट गर्ने हो कि अब्जेक्टिभली इभ्यालुएट गर्ने हो कि, त्यो कुरा चाहिँ व्याख्या चाहिँ अहिलेसम्म अलिअलि भेटिन्छ। एक्ज्याक्ट इन्जुरीको हकमा नभेटे पनि माया गर्ने व्याख्याहरू चाहिँ भेटिन्छ, तर एक्ज्याक्ट इन्जुरीको हकमा चाहिँ त्यो व्याख्या पनि अभाव छ। अब यो चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो। अब यो नेग्लिजेन्स र रेक्लेसनेसको बारेमा मैले यहाँ लेखिदिएको छु। यो चाहिँ के हो भने बेसिकली क्रिमिनल लमा ढल्किन्छ कि टर्टमा ढल्किन्छ कि भन्ने हो, यसमा धेरै फोकस गर्नुपर्ने मैले देख्दिनँ, किन समयको पनि अभाव भएर। अब यो चाहिँ इन्ट्रेस्टिङ लाग्न सक्छ सबैलाई। यो चाहिँ लर्नेड ह्यान्ड रुल भन्ने छ, एउटा लर्नेड ह्यान्ड रुल भन्ने छ। यो लर्नेड ह्यान्ड रुल भनेको चाहिँ लर्नेड ह्यान्ड भने जजको नाम हो, जजले गरेको हो। यसमा चाहिँ United States versus Carol Towing भन्ने मुद्दामा चाहिँ एउटा जजले बनाएको रुल हो। यसमा चाहिँ के छ भने यो सेकेन्ड सर्किट कोर्ट अफ अपिल हो। यसमा चाहिँ कम्प्लेक्स भेरिएबल इकोनोमिक इम्प्याक्टहरू अनि अल्टरनेटिभ रेमेडीहरू पब्लिक पोलिसीहरूलाई युज गरेर चाहिँ त्यो जजले लामो छ, तर जिस्ट चाहिँ यही हो, उसले यस्तो यो एउटा फर्मुला चाहिँ उसले डिराइभ गरेको अवस्था छ। अब त्यो बी भनेको चाहिँ के हो भन्दाखेरि बर्डन अफ प्रिकसन, अब त्यो इक्जाम्पलमा पछि आउँछ। पी भनेको चाहिँ प्रोबाबिलिटी अफ लस अनि एल भनेको चाहिँ इन्जुरी लस बेसिक अहिले चाहिँ यति मात्रै भनौँ। अब त्यो युनाइटेड स्टेट भर्सेस क्यारोल टाविङमा के भएको थियो भन्दाखेरि सिप गएर डक गर्यो, त्यो डक गरेको ठाउँमा जुन बाँधेको हुन्छ नि, बाँधेर डक गर्छ, डक गरेपछि त्यो बाँध्नुपर्छ, त्यो बाँधेको कुरा निस्क्यो। अब त्यो बाँधेको कुरा निस्किँदाखेरि चाहिँ उसले चाहिँ नेग्लिजेन्स छ कि छैन भन्दाखेरि चाहिँ यो प्रिन्सिपल अप्लाई गर्यो। अब यो प्रिन्सिपल अप्लाई गर्दा उसले के गर्यो भने, अब यो म नेपालको पनि इक्जाम्पल दिन्छु। अब फर इक्जाम्पल त्यो बाँध्नलाई र त्यो जुन बाँध्ने ठाउँ छ त्यो हेर्नलाई चाहिँ उसले 1000 रुपियाँ खर्च गर्नु पर्थ्यो इक्जाम्पल। र त्यो मान्छेले कन्टिन्यू नहेरेको अवस्थामा चाहिँ त्यो सिपको हेभी वेटले गर्दा चाहिँ त्यो निस्किने प्रोबाबिलिटी चाहिँ फर इक्जाम्पल 30% थियो अरे। त्यो निस्क्यो भने चाहिँ इन्जुरी चाहिँ कति हुन्थ्यो भन्दाखेरि 1 करोड इन्जुरी हुन्थ्यो भने त्यो फर्मुलामा हाल्दाखेरि चाहिँ 1000 is less than 30% into 1 crore गर्दाखेरि चाहिँ 1000 is less than 30 lakh हुन्छ। सो मैले 1000 रुपियाँ लाएर मान्छे त्यहाँ राखेको भए मैले 30 लाखसम्मको क्षतिपूर्ति त्यहीँ मिनिमाइज गर्न सक्थेँ त।
यो फर्मुलाले लिएर चाहिँ के गर्छ युजली बाहिर भने, अब अस्ट्रेलियामा पनि कोडिफाइड चाहिँ छैन, जजहरूले चाहिँ लोवर कोर्टमा चाहिँ युज गरेको भेटिन्छ, हायर कोर्टमा चाहिँ पुगिसकेको नहोला, त्यो मैले चाहिँ भेटिनँ, लोवर कोर्टमा चाहिँ युज गरेको भेटिन्छ। अब यो फर्मुलाले चाहिँ बेसिकली के, यो फर्मुला मात्रै हालेर गर्ने भन्दा पनि यसले चाहिँ एउटा रोड म्याप चाहिँ देखाइदिन्छ, उसले लिनुपर्ने ड्युटी थियो कि थिएन भन्दा उसले जम्मा 1000 रुपियाँ खर्च गरेको भए 30 लाखको क्षतिपूर्ति रोक्यो भने 1000 रुपियाँ पनि खर्च नगर्ने भन्ने हिसाबको। अब यसमा यसलाई पछि गएर इन्सुरेन्समा गएर क्लेम गर्दाखेरि चाहिँ इन्सुरेन्सको टर्म्स एन्ड कन्डिसनमा चाहिँ यो फर्मुला युज गरेर चाहिँ तैँले यति त गरेको थिइस् कि थिएनस् भनेर उसले एक्सेप्सन क्लजहरूमा राखिदियो भने चाहिँ पछि इन्सुरेन्स क्लेम गर्ने बेलामा चाहिँ यो फर्मुलाबाट चाहिँ इन्सुरेन्स कम्पनीले दिने कि नदिने भन्ने कुरामा पनि यो फर्मुला लिएर गएर चाहिँ कुरा गर्न मिल्ने अवस्था देखिन्छ बाहिर बाहिरको फैसलामा। अब यहाँ मैले यति भनिसकेपछि एउटा इक्जाम्पल, यहीँको इक्जाम्पल दिएँ, त्यही ताप्लेजुङकै इक्जाम्पल दिएँ। ताप्लेजुङमा बिजुलीको तार भएर चाहिँ मान्छे मऱ्यो, त्यो अस्ति कहिले मैले अघि पनि इक्जाम्पल दिएँ। अब त्यसमा फर इक्जाम्पल त्यो ताप्लेजुङको एक दिन अगाडि आँधीबेरी आइसकेपछि चाहिँ भोलिपल्ट मान्छे खटाउनलाई फर इक्जाम्पल यही इक्जाम्पल दिउँ न, 1000 रुपियाँ लाग्थ्यो अरे, त्यो मान्छेलाई त्यहाँ खटाउनलाई 1000 रुपियाँ लाग्थ्यो। त्यसले 1000 रुपियाँ दिएर नखटाएको अवस्थामा चाहिँ के छ भने आँधीबेरी आएको बेलामा चाहिँ त्यो 30%लाई 20% गरिदिने हुन्छ, 10% गरिदिने हुन्छ, इक्जाम्पल मात्रै हो। युजली नेपालमा आँधीबेरी आएको भोलिपल्ट बिजुलीको लाइन चुट्टिन्छ भन्ने त डाटा त होला नि त यहीँनिरसँग, कति प्रोबेबिलिटी छ त्यो डाटा, कति चुट्टिने चान्स कति छ? फर इक्जाम्पल 30% चान्स छ चुट्टिने भने त्यो 30% चान्स चुट्टेर बिजुली सक लाग्यो भने कतिको क्षति हुनसक्छ भन्दाखेरि फर इक्जाम्पल 1 करोडको क्षति हुनसक्छ भने यो फर्मुलामा हाल्दाखेरि के छ भने उसले 1000 रुपियाँ इन्भेस्ट गरेर, इन्भेस्ट त नभनौँ, 1000 रुपियाँ दिएर चाहिँ एउटा मान्छेले त्यहाँ हेर्न गएको भए चाहिँ उसले 30 लाखको क्षति चाहिँ इन्स्टेन्टली रोक्न सक्ने अवस्था थियो, त्यति पनि गरेन भनेपछि यो म्याथमेटिकल फर्मुलाबाट पनि कहाँ छिर्न सकिन्छ हामी भन्दाखेरि चाहिँ एटलिस्ट 1000 रुपियाँ तिरेर 30 लाखको क्षतिपूर्ति रोक्न सक्ने एनइए जस्तो संस्थाले त्यति नगर्दाखेरि चाहिँ यति ठुलो क्षति भयो भनेर त्यो म्याथमेटिकल जुन ढोका छ त्यो ढोका खोलेर पनि ड्युटी अफ केयर यो टर्टको लाइबिलिटी अन्तर्गत चाहिँ हामी छिर्न सक्ने अवस्था चाहिँ छ। यो फर्मुलाबाट चाहिँ त्यो कुरा चाहिँ देखिन्छ। अब अर्को इन्ट्रेस्टिङ कुरा यहाँ सबैलाई हुने कार, गाडीको भनौँ, गाडीको सिट बेल्ट लाउन कति रुपियाँ लाग्छ? बी 1 रुपियाँ पनि लाग्दैन, गाडी अलरेडी छ भनेपछि 0, 0 is less than बाहिर गएको बेलामा एक्सिडेन्ट हुने प्रोबेबिलिटी एउटा डेटा निस्किन्छ, फर इक्जाम्पल 10% छ, 10% इन 0.10 इन्टु क्षति कति हुनसक्छ ल 1 लाख भनौँ, भनेपछि 10,000, 10% भने 10,000 भनेपछि मैले 0 रुपिस खर्च गरेर 10,000को क्षति बचाउन सक्छु भने मैले सिट बेल्ट नलाएर एक्सिडेन्ट गर्दाखेरि मलाई भएको क्षतिमा त मेरो नेग्लिजेन्स रहेछ नि त भन्ने कुरा पनि हेर्न सकिन्छ यो फर्मुलाबाट। भनेपछि बेसिकली यो फर्मुलाको पेरिफेरीमा हेर्ने हो भने चाहिँ यो म्याथमेटिकली पनि यो कुरा चाहिँ प्रुभ गर्न सकिने ठाउँ चाहिँ यहाँबाट देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। यो बाहिर चाहिँ युज भएको छ, युएसमा चाहिँ युज भएको छ, अब यहाँ चाहिँ युज भएको छैन अहिलेसम्म, युज गर्न सकिन्छ। जस आर्ग्युमेन्ट गर्नलाई चाहिँ यो अलिकति I think good point भयो, लयरहरूले आर्ग्यु गर्नलाई चाहिँ जजेसहरूलाई पनि इन्ट्रेस्टिङ हुन्छ होला यो म्याथमेटिकल फर्मुला दियो भने चाहिँ।
बुझ्ने जजेसहरू।
अनि अर्को एउटा इक्जाम्पल पनि दिन्छु म मेडिकल नेग्लिजेन्सको केसमा, यही राखेर सकिन्छ, 10 मिनटमा म सकाइहाल्छु होला राखेर। त्यसमा के छ भने अघि मैले चेस्ट पेनको बारेमा इक्जाम्पल दिएको थिएँ, चेस्ट पेन भयो आयो, त्यो लाइफस्टाइल चेन्ज गर केही पनि हुँदैन भनेर भन्दै भोलिपल्ट हार्ट एट्याक भयो। अब B burden of precaution, diagnosis गर्दाखेरि यो ब्लड टेस्ट गर, यो गर, त्यो गर, त्यो गर भन्दाखेरि उसलाई 10,000 रुपियाँ लाग्थ्यो। त्यो नगरेको खण्डमा चाहिँ त्यो सिम्टमले चाहिँ हार्ट एट्याक ट्रिगर हुने प्रोबेबिलिटी कति थियो त्यही हालौँ, हार्ट एट्याक भयो भने क्षति कति हुन्छ त्यही हालौँ, भनेपछि 10,000 रुपियाँ तिर भनेर उसले डायग्नोसिस गरेको खण्डमा चाहिँ सर्टन एउटा ड्यामेजेस चाहिँ उसले ब्लक गर्न सक्ने अवस्था हुन्थ्यो, त्यो गरेन भनेपछि त्यो परिवेशबाट पनि हेर्दाखेरि चाहिँ ड्युटी अफ केयर चाहिँ म्याथमेटिकली पनि प्रुभन हो, त्यो ड्युटी अफ केयर लिनुपर्छ, ड्युटी अफ केयर ब्रिच भयो कि भएन भन्ने कुरा म्याथमेटिक्सले पनि प्रुभ गर्छ भन्ने कुरा चाहिँ यो उबाट चाहिँ मैले त्यति नै देखाउन खोजेँ। त्यसपछि लास्टमा आउँदाखेरि चाहिँ मैले यो इकोनोमिकल इम्प्याक्टमा पनि थोरै मैले भन्नुपर्ने हुन्छ। इकोनोमिकल इम्प्याक्टमा चाहिँ युजली यो इन्सुरेन्स कम्पनीसँग चाहिँ यो डिरेक्टली टाइअप हुन्छ, इन्सुरेन्स कम्पनीसँग चाहिँ। अब नो फल्ट इन्सुरेन्स भन्ने हुन्छ, जुन मैले अघि ड्यामको केसमा पनि भनेँ, ड्यामबाट कुनै पानी बाहिर निस्केको छ भने ड्याम is very hazardous, त्यो पानी बाहिर निस्किन दिनु नै हुँदैन, नेग्लिजेन्सको त्यहाँ क्वेसनै आउँदैन। त्यस्तोमा चाहिँ नो फल्ट इन्सुरेन्सहरू आउँछ, कम्पेन्सेसन विदाउट प्रुभिङ फल्ट, नेग्लिजेन्सको कुरा नगरिकन पनि त्यहाँ चाहिँ आउँछ। जस्तै कि अब मेडिकल बिल भनौँ, मेडिकल बिल भयो, फ्युनरल भनौँ, त्यसमा त्यो अब यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने यसले चाहिँ लिटिगेसनमा जा भनेर चाहिँ भन्दैन नो फल्ट इन्सुरेन्सले। नो फल्ट इन्सुरेन्स लिटिगेसनमा जा भन्दैन, किनभने मैले नै प्रिमियम तिरेको इन्सुरेन्स कम्पनीले नो फल्ट इन्सुरेन्सको भुक्तानी दिन्छ मलाई, किनभने मैले त लाइफ नेग्लिजेन्स प्रुभै गर्नु परेन, मैले खालि यस्तो भएको थियो भनेर।
देखाइदिए पुग्यो, नो फल्ट इन्सुरेन्समा चाहिँ। अब फल्ट बेस्ड इन्सुरेन्समा चाहिँ के छ भने उसो नेग्लिजेन्सले गरेर मलाई क्षति भयो त्यही भएर त्यही भनेर क्लेम गर्न जाँदाखेरि चाहिँ पहिला नेग्लिजेन्स चाहिँ कोर्टबाट प्रुफ हुनु पऱ्यो। त्यो प्रुफ गरिसकेपछि बल्ल फल्ट बेस्ड इन्सुरेन्समा चाहिँ हामी जान सक्छौँ। त्यो फल्ट बेस्ड इन्सुरेन्सले चाहिँ लिटिगेसनलाई अलिकति प्रमोट गर्छ, किनभने हामीले नेग्लिजेन्स इस्टाब्लिस गर्नुपर्छ र लिटिगेसनलाई प्रमोट गरिसकेपछि यो चाहिँ हाम्रो डिफेन्डेन्टको इन्सुरेन्स कम्पनीबाट चाहिँ हामीले क्लेम गर्ने कुराहरू भयो। चाहिँ इन्टरप्राइज लाइबिलिटीमा पनि खास त्यसैभित्र नै आउँछ। अब यसमा चाहिँ यो समग्रमा टर्ट ल डेभलप भयो भने चाहिँ इकोनोमिक इम्प्याक्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भने इन्सुरेन्स मार्केटलाई चाहिँ अलिकति बुस्ट गरिदिन्छ। इन्सुरेन्स मार्केटलाई बुस्ट गरिसकेपछि के हुन्छ भने युजली तपाईँले 100 रुपियाँको प्रिमियम तिरेर 1 करोडसम्मको क्षतिपूर्ति दाबी गर्न पाउनुहुन्छ भन्ने इन्सुरेन्स स्किमहरू हुन्छ। भनेपछि मैले मात्रै 100 रुपियाँ त हालेको होइन, विभिन्न व्यक्तिले 100 रुपियाँ हालेको हुन्छ त्यहाँ। भनेपछि त्यो रिस्क चाहिँ इक्वली सेयर हुन्छ। त्यो रिस्क इक्वली सेयर भएर एउटा पुल बन्छ। त्यो रिस्क इक्वली सेयर भएपछि युजली मान्छे रिस्क टेकिङ मान्छे हुँदैन, एभर्स नै हुन्छ। रिस्क एकदमै रिस्क लिने मान्छेहरू हुँदैन। अब रिस्क पुल भइसकेपछि, रिस्क इभनली डिस्ट्रिब्युट भइसकेपछि के हुन्छ भने टेक्नोलोजिकल एडभान्समेन्टको लागि चाहिँ मान्छेहरूले रिस्क लिन थाल्छ। मैले 99 भनौँ न, यही फर्म त्यो अघिकै फर्मुला हालेर हेर्ने हो भने मैले 99 रुपिससम्म प्रिकसन लिएँ भने चाहिँ यतिसम्मको क्षति, मैले 99 रुपिस लगानी गरेर केही गरेँ भने चाहिँ त्यो लगानीबाट कुनै नेग्लिजेन्स भनौँ न कुनै लाइबिलिटी आउँछ भने चाहिँ त्यो लाइबिलिटी चाहिँ इन्सुरेन्सले बेयर गरिदिन्छ भनेपछि मान्छे त त्यो लगानी गरेर त्यो रिस्क लिन त अगाडि बढ्छ नि त। तर इन्सुरेन्स कम्पनीको ल्याकमा चाहिँ के हुन्छ भने मान्छेले रिस्क नै लिँदैन। रिस्क नलिएपछि के हुन्छ भने टेक्नोलोजिकल एडभान्समेन्ट हुँदैन। सोसाइटी जुनसुकै बाहिरको सोसाइटी हेरे पनि इन्सुरेन्स मार्केट बुम भएको नेसनमा नै ठुल्ठुलो फाइनेन्सियल क्राइसिसहरू पनि इन्सुरेन्स मार्केटकै कारणबाट, इन्सुरेन्स मार्केटले हाउसिङमा लगानी गरेको कारण, यस्तै कारणहरूले नै इकोनोमिक क्राइसिसहरू आउने हो। इन्सुरेन्स मार्केट बुम भएपछि नै समग्र इकोनोमी पनि अगाडि बढ्छ। यसको अर्को उदाहरण के छ भने जुन प्रिमियमहरू हामीले पुल गरेर राखेको हुन्छ त्यो प्रिमियमले के हुन्छ भने इन्सुरेन्स मार्केटले त यत्तिकै त बस्दैन, फाइनेन्सियल इन्स्टिट्युसनमा लगानी गर्छ, एफडीमा लगानी गर्छ, त्यो इभेन्चुअली आउने प्राइभेट सेक्टरमै हो, प्राइभेट सेक्टरमा लगानी गर्छ। यसले के गर्छ, गभर्मेन्ट स्पेन्डिङ पनि घटाउँछ। गभर्मेन्टले प्राइभेटको लागि भनेर लिमिटेड इन्फ्रास्ट्रक्चर पनि मात्रै बनाइदिए पुग्छ, जबकि त्यो इन्फ्रास्ट्रक्चर पनि प्राइभेट पब्लिक पार्टनरसिपको अन्तर्गत चाहिँ उसले यो पुल जुन प्रिमियमको पुल छ त्यो पुलबाट लगानी गरेर चाहिँ इन्सुरेन्स कम्पनीले पनि कुनै कम्पनी नयाँ खडा गरेर चाहिँ ऊ बोर्ड अफ डिरेक्टरमा बसेर चाहिँ त्यसरी अगाडि बढाएको उदाहरणहरू पनि प्राइभेट पब्लिक पार्टनरसिपमा बाहिर प्रशस्त छ। भनेपछि इन्सुरेन्स मार्केटलाई बुस्ट गर्न सक्नु पऱ्यो इकोनोमी माथि उठाउनलाई। इकोनोमी माथि उठाउनलाई इन्सुरेन्स मार्केट बुस्ट गर्नलाई के छ भने कुन ल चाहिँ स्ट्रङ भयो भने चाहिँ इकोनोमिक के अरे इन्सुरेन्स मार्केट बुस्ट हुन्छ भन्दाखेरि चाहिँ कम्पेन्सेसन ल हो। कम्पेन्सेसन ल भनेको के हो भन्दाखेरि चाहिँ टर्ट नै हो। सो कम्पेन्सेसन ललाई चाहिँ हामीले एकदमै स्ट्रङ बनाएर लिएर गयो भने चाहिँ यो इन्सुरेन्सको प्रिमियम कलेक्सनदेखि लिएर इन्सुरेन्स मार्केटले विभिन्न ठाउँमा लगानी गर्नेदेखि लिएर कुराहरू चाहिँ स्ट्रङ हुने भएर यसले चाहिँ लङ टर्मले चाहिँ इन्सुरेन्स मार्केट एउटा अर्को इक्जाम्पल के दिन्छु भने फर इक्जाम्पल एउटा फन्ड थियो अरे लगानी गर्ने, त्यसमा चाहिँ 100 रुपियाँको फन्ड थियो अरे, 50 रुपिस चाहिँ इन्सुरेन्स मार्केटले हाल्यो भने मैले 50 रुपियाँको फन्ड हालिसकेपछि त्यो फन्डले मलाई 20 वर्षसम्म रिटर्न दियोस्, त्यो फन्डले बरु मलाई 5% दियोस् तर 20 वर्षसम्म रिटर्न दियोस् भनेर एउटा दिगो विकासको योजना लिएर चाहिँ इन्सुरेन्स कम्पनी आउँछ कि त्यसले चाहिँ नेसनलाई पनि लङ टर्म रूपमा चाहिँ डेभलपमेन्ट एक्टिभिटीमा चाहिँ धकाल्छ। So basically insurance market boom भयो भने चाहिँ नेसनको लङ टर्म इकोनोमी पनि बुम हुन्छ भन्दै मैले मेरो प्रेजेन्टेसनलाई अलि समय पनि छैन, बिट मारेँ। Any questions?
धन्यवाद अधिवक्ता सुदिज्ञ पन्तज्यू, यहाँले धेरै राम्रो प्रस्तुति दिनुभयो। हाम्रो सर्वोच्च बार एसोसिएसनको अध्यक्षज्यूको एउटा महत्त्वाकांक्षा छ, त्यस अन्तर्गत हामीले दुईटा प्रोग्राम लन्च गरेका छौँ। एउटा युवा माझ सर्वोच्च बार र एउटा सर्वोच्च बारमा युवा। युवा माझ सर्वोच्च बार अन्तर्गत सर्वोच्च बार आफै विभिन्न ल क्याम्पसमा जाने कार्य समिति र त्यहाँ ल क्याम्पसका विद्यार्थीहरूसँग इन्टरेक्सन गर्ने भन्ने एउटा कार्यक्रम छ भने अर्को ल क्याम्पसका विद्यार्थीहरूलाई सर्वोच्च बारमा ल्याउने र सर्वोच्च बारका विज्ञ सदस्यहरू वरिष्ठहरूसँग 10-10 मिनटको उहाँहरूको प्रस्तुति गराएर युवासँगको इन्टरेक्सन सेयरिङ गर्ने पनि कार्यक्रम रहेछ। त्यस अन्तर्गत पनि हामी जान्छौँ र निकट भविष्यमै हामी केएसएल सर्वोच्च बारको कार्य समिति जाँदैछ यसै अन्तर्गत। यो प्रस्तुति पश्चात यहाँहरूको कुनै जिज्ञासा छ भने त्यो राखिदिन हुन संक्षिप्तमा अनुरोध गर्दै केही जिज्ञासा छ या हामीहरू आजको समय पनि लगभग सकिन लागेको छ सर, नेपाल बारको अध्यक्षज्यू आउँदै हुनुहुन्छ। यो बिचमा केही जिज्ञासा छ भने उहाँ सम्बोधन गर्नुहुन्छ, छैन भने इन बिट्विन म हाम्रो महासचिवज्यूलाई, महासचिव बनेपछि केही न केही हजुरको के हुन्छ भने कहिलेकाहीँ आकस्मिक ड्युटी आइपर्छ, त्यस अन्तर्गत हजुरको चाहिँ अब आज
यो रमनजीले मलाई दोस्रो पटक यसो आकस्मिक पार्नु। धन्यवाद रमनजी, अध्यक्षज्यू। यो टर्ट र इकोनोमिक्ससँग जोडिएर यो हिजो अस्ति यो टपिक्स चाहिँ सामाजिक सञ्जालमा आउने बित्तिकै म पनि इन्ट्रेस्टेड थिएँ यो नलेज गेनको लागि। सुदिज्ञले एकदम नाइस प्रेजेन्टेसन गरेको छ, कम्पेरेटिभ स्टडी पनि छ र हाम्रो नेपालको केससँग सँगसँगै लगाएको छ। अघि एकजना फोरेन्सिक साइन्समा म एउटा केही गर्छु भनेर आउनुभएको थियो अलि अगाडि, यहाँ आउनुभन्दा अगाडि। अनि मैले के भन्नु भने तपाईँले बाहिर सबै कुरो पढ्नु भएको छ, बाहिरको मात्रै कुरा ल्याएर हुँदैन, नेपालको रिसेन्ट केस लज र यहाँको प्र्याक्टिस पनि तपाईँले जोड्नुभयो भने अब हामी फोरम दिन सक्छौँ। त्यो भएन भने चाहिँ अब बाहिरको मात्रै कुरो भनेर चाहिँ हाम्रो लयरको लागि त्यो चाहिँ फ्रुटफुल हुँदैन, हाम्रो जो एक्सपिरियन्स छ भनेर मैले माथि एकछिन अगाडि मात्रै त्यो कुरो गरेको थिएँ। र सुदेको प्रेजेन्टेसन हेर्दाखेरि यो एकदम कम्बिनेसन छ, एउटा चाहिँ बाहिरको वर्ल्ड वाइड एक्सपोजर के छ र हाम्रो जुडिसियरी पनि कुन ट्रेन्डमा गएको छ भन्ने कुरो देखिन्छ। ल अफ टर्ट एउटा नयाँ एभेन्युज हो हाम्रो लागि र हामीले फेसबुकमा पनि लेखेका छौँ, सबै गरेका छौँ, तर लिटिगेसनमा यसलाई केस लको रूपमा डेभलप चाहिँ हामी लयरले पनि अलिक कमै गरेका छौँ। एउटा त उहाँहरूले हाल्नु भएको रहेछ आफैले, एउटा राम्रो नाइस प्रेजेन्टेसन छ। मैले चाहिँ आज धेरै कुरा सिकेँ र यसका लागि म सर्वोच्च अदालत बार एसोसिएसनलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रजीलाई आसन ग्रहण सँगसँगै आफ्नो संक्षिप्त मन्तव्य राखिदिनको लागि पनि अनुरोध गर्दछु।
यो कार्यक्रमको स्मार्ट अपरेसनको लागि हाम्रो सचिवज्यूलाई धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, नेपाल बार एसोसिएसनका महासचिवज्यू, पदाधिकारी साथीहरू, अनि हाम्रो आजको प्रस्तुतकर्ता सुदिज्ञ पन्तज्यू र सबै वरिष्ठ अधिवक्ताज्यू र मित्रहरू, मेरो सबैलाई हार्दिक अभिवादन छ। म सुरुमा आएर यहाँ डोनोगी भर्सेस स्टेभेन्सन होइन, त्यो के अरे बियर खाएको अनि बियर खाँदै बियर पिउँदै जाँदाखेरि लास्टमा किरा देखिएको, किरा देखिएपछि ऊ कोमामा गएको र कम्पेन्सेसन असुलोपरको लागि मुद्दा परेको, त्यो नै टर्ट लको ग्लोबल जुरिस्प्रुडेन्स हो। Brown versus Board of Education सरहकै हो भन्ने म सुनेर गएको हो। अनि फ्रान्समा नेपोलियन कोडको व्याख्या मनाही गरिएको थियो। मनाही गर्दा पनि ल अफ टर्ट्स चाहिँ नि सबै न्यायाधीशहरूको व्याख्याद्वारा सिर्जना गरिएको हो भन्ने मान्यता रहेको छ। यसमा हाम्रो वरिष्ठ अधिवक्ता लव कुमार मैनालीज्यूलाई धेरै आइडिया छ। उहाँ 22 महिना फ्रान्समा बस्नु भएको हो। अहिले प्रश्न पनि गर्नुभयो होला भन्ने मलाई आशा छ। अब त्यसपछि हजुर के भन्ने, ल अफ टर्ट्समा निर्णय नम्बर 389 तुङ शमशेर विरुद्ध इन्डियन एयरलाइन्सको मुद्दामा जस्टिस प्रकाश बहादुर केसीले लेख्नु भएको हाम्रो सम्बन्धमा भाइटल छ। अब हामी बुद्धिज्म, कन्फ्युसियस, लाओत्सेबाट एकदमै प्रेरित मान्छे भएको हुनाले सानो सानो मुद्दाहरू हामी अदालतमा लाँदैनौँ। फेरि लगिसकेपछि पनि अब बुद्ध इयरली वा यति इयरली अरू इयरली 2 घन्टा 3 घन्टा ढिला गऱ्यो भने पनि हामी के पनि मुद्दा लाँदैनौँ। यो मेघराजजीले केही काम गर्नको लागि फर्टाइल सेक्टर मैले इन्डिकेट गरिरहेको छु। टर्ट लको सम्बन्धमा अहिले एउटा च्याप्टर आइसकेको छ, तैपनि यसको प्रचलन त्यति धेरै भइसकेको छैन। हामी सहनशील मान्छे हौँ। सहनशील मान्छे भएको हुनाले टर्ट लको अभ्यास नेपालमा त्यति धेरै छैन, धेरै नभएको हुनाले अब गाह्रो छ। केशवराज पिँडालीको कथा पढेको थिएँ, काठमाडौँमा हिँड्दै गर्दाखेरि माथिबाट कसैले पानी फ्याँक्यो, पानी फ्याँक्यो भनेर टाउको भरि पऱ्यो, टाउकोदेखि पैतालासम्म पऱ्यो। के पानी फ्याँक्यो, के फ्याँक्यो भनेर नेवारीमा सोद्धाखेरि पानी होइन कोब्रा फ्याँकिएको रहेछ है। अनुप दाईको बुवा केशवराज पिँडालीले लेख्नु भएको छ है। अब यस्तै कुरालाई पनि हामी एकदम सहनशील भएर जाने हाम्रो अभ्यास छ। अब सुदिज्ञ पन्तज्यू हाम्रो जो थर्ड जेनेरेसन हो, थर्ड होइन फोर्थ, थर्ड चाहिँ हामी हौँ, फोर्थ जेनेरेसन, किनभने हाम्रो हजुरबाहरूको पाला फर्स्ट जेनेरेसन, गणेशराज शर्माज्यूले मलाई सेकेन्ड थर्ड जेनेरेसन भन्नुभयो, आफूलाई सेकेन्डमा राख्नुभयो, उहाँहरू थर्ड जेनेरेसनमा आउनुभयो। कन्ज्युमर प्रोटेक्सन सम्बन्धमा पनि कोर्ट स्थापना भएको छ। अब यही कोर्टले यही बारेमा पनि नेपाल बार एसोसिएसनले एउटा ठुलो कार्यक्रम अस्तिको अवतारजीले चेक अनादरमा गर्नुभएको जस्तै अब उपभोक्ता अदालतमा जाँदाखेरि के गर्नुपर्ने, कस्तो फर्मेट भर्नुपर्ने, नालिस कसरी दिने भन्ने कुराहरू कानुन व्यवसायहरूलाई प्रशिक्षित गर्नको लागि हामीले विचार गरिरहेका छौँ। त्यसलाई मेघराजजीले पनि पछि सप्लिमेन्ट गरेर यस्तै कार्यक्रम आयोजना गर्नुहुनेछ भन्ने आशा र विश्वास छ। म पन्तजीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अहिले फेरि यो यति हाम्रो उपस्थितिमा सीमित नभएर भोलि युट्युबमा राखिसके पछाडि यसको ग्लोबल भ्यू हुने भन्ने कुराहरू रहेको छ। यो उपभोक्ताको मैले नाम लिने बित्तिकै त्यहाँ हाम्रो वरिष्ठ अधिवक्ता ज्योति बानियाज्यूलाई क्लिक भइसक्यो होला भन्ने जस्तो मलाई लागेको छ। त्यसैले गर्दाखेरि अब कानुन व्यवसायीहरूलाई सेवा मेवा दुवैको अवसर प्रदान गर्नुपर्छ भनेर नै हामी आएका हौँ। हामी केही न केही काम गर्छौँ, गर्दै रहन्छौँ। अहिले विक्रमजीले फोन गर्नुभन्दा अगाडि पनि म माथि गएर केही काम नै गरिरहेको हुँ। अब यहाँ यो मञ्चभित्र पनि काम नै गरिरहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष, नेपाल बार एसोसिएसनका अध्यक्ष। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, समय पनि सकिसकेको छ र हामी कार्यक्रम आयोजना गर्ने बेलामा एउटा फोर्सी चाहिँ गरेका थियौँ। कार्यक्रम समापनपछि यहाँहरूलाई टी ब्रेकमा गरेको कारण चियाको व्यवस्था चाहिँ छ। त्यो फोर्सी गरिसकेको कारण यो समापनपछि चियाको चुस्की लिँदै यसमा यहाँहरूले छलफल गर्नुहुनेछ भन्दै यो आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रमन कुमार कर्ण बिदा लिँदै हाम्रो अध्यक्ष श्री मेघराज पोखरेलजीलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिन अनुरोध गर्दछु।
धन्यवाद रमनजी। नेपाल बारका के भयो अध्यक्षज्यू, नेपाल बारका अध्यक्षज्यू, महासचिवज्यू, सर्वोच्च बार एसोसिएसनका उपाध्यक्षज्यू सुदिज्ञजी, यहाँ उपस्थित वरिष्ठ अधिवक्ताहरू तथा अरू अधिवक्ताज्यूहरू। सुदिज्ञले प्रेजेन्टेसन म अलिकति त्यस्तै इन्टाङ्गलमेन्टमा परेर बाटोमा अलिक ढिला भयो। प्रेजेन्टेसन गर्दा गर्दै मलाई के याद भयो भन्दाखेरि यो एजुकेटेड पर्सन र वाइज पर्सनमा के फरक छ भन्ने ठाउँमा डिबेट चलिरहेको थियो। त्यो डिबेट चल्दाखेरि एउटा इक्जाम्पल दिएर रहेछ, अब साथीहरूलाई हतार छ भने एउटा डिबेट के चलाएर रहेछ भन्दाखेरि एउटा सिकारीले सुगा बेच्न राखेको रहेछ, थुप्रै सुगाहरू, अनि हल्लिँदै जाँदाखेरि यो के हुन्छ सुगा, अब सुन्ने गरी बोलौँला, सुगा बेच्नु राखेको रहेछ। एकजना काइन्ड हार्टेड मान्छे पुगेछ त्यहाँ सुगा बेच्ने ठाउँमा। हत्तेरी तिमीले यो सुगा किन यसरी बेचेको, छोडिदेऊ भनेको मेरो व्यवसाय यही हो, मैले सुगा नबेची अरू कुनै उपाय छैन, त्यसो भए म बेच्छु, त्यसले सबै मलाई देऊ भनेर उसले 25 जति सुगा थियो 25वटा सुगा घरमा लिएर आयो। अनि उसलाई सिकाएछ, सुगाहरूलाई सिकायो। सुगाहरूलाई के सिकायो भन्दाखेरि अब फेरि छोडिदिनु पर्ने, उसले त छोडिदिनु पर्यो। अनि के सिकाएछ भन्दाखेरि सिकारी आउँछ, जाल बिछाउँछ, चारा हाल्छ, नफस्नु नफस्नु भनेर सिकाएछ। त्यही त भन्दै जान्छ, सिकारी आउँछ, चारा हाल्छ, जाल बिछाउँछ, नफस्नु नफस्नु, कण्ठ बनाए 25वटालाई फेरि छोडिदियो जङ्गलमा।
चढ्यो चढ्यो छोडिसके पछाडि जङ्गलमा गयो, फेरि त्यो सिकारी त आयो। सिकारी आएपछि तिनीहरू त्यही उसको जालमै पऱ्यो। परिसके पछाडि अनि डिफ्रेन्ट सुगाहरू लग्यो नि, जो सुगाहरू जो बोल्न सक्यो यिनीहरूको चाहिँ नि एउटाको 2500, अरूको 500 भन्यो। सुगा त उयो किन यसको 2500 भन्यो? यिनीहरू एजुकेटेड सुगा हो। एजुकेटेड सुगाको प्राइस फरक छ, अनएजुकेटेड सुगाको कम प्राइस छ।
हजुर, 500।
भन्न खोजेको हामी सूचना लिएर डङ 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 मात्रै हाल्छौँ, त्यसलाई आफूभित्र प्रोसेस गरेर ज्ञान लिन सक्दैनौँ। सुदिज्ञाले जसरी बाहिर पढेर आएर बाहिरको नलेजलाई उसले नेपालको सन्दर्भमा उसको प्रत्येक एक्सपिरियन्स राखेर, it is very interesting, आफ्नो एक्सपिरियन्स राखेर एक्जाम्पलहरू दिएर मुद्दा मामिलाहरू जोडेर जसरी प्रेजेन्टेसन गर्नुभयो सुदिज्ञजीले, I really appreciate. हामीले त्यही खोजेको थियौँ र इन्टरेक्सन चलिरहनुपर्छ। म दिल्लीमा पढ्दाखेरि टर्ट ल त हामी त्यहाँ थिएन, हामी टर्ट ल छैन भन्थ्यौँ, उनीहरू अचम्म भन्थ्यो टर्ट ल नभए पनि लिगल सिस्टम हुन्छ भनेर भन्थ्यौँ। बल्ल हामीले सुरु गरेको छौँ। यहाँहरू सबै आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र इन्टरेक्सन र अन्तर्क्रियाहरू चलि नै रहन्छ र यहाँहरूको साथ हामी खोजि नै रहन्छौँ। र आजको यो अन्तर्क्रियालाई एकदम सबैजनालाई धन्यवाद दिँदै, सुदिज्ञलाई विशेष धन्यवाद दिँदै हामी चियाको लागि फेरि आह्वान गर्छौँ।
मेरो।